हेलो एभ्रिवान, नमस्ते। मिस्टर प्रधान टक्सको अर्को एपिसोडमा स्वागत छ तपाईँहरूलाई। हुन त म आज यसरी फर्मली बोल्नुको कारण पनि छ, किनभने एकजना मेरो नयाँ नयाँ साथी, खास त चिनेको त मैले धेरै वर्ष भयो, तर हामीहरूको भेटघाट चाहिँ हुने गर्थेन। एकचोटि दुईचोटि हामीहरूले भेटेका हौँ एकदमै फर्मल प्रोग्रामहरूमा। त्यही भएर म आज मेरो शब्द चयनहरू चाहिँ एकदमै फर्मल राख्ने कोसिस गर्छु। र यो एपिसोड अरू म्युजिकल एपिसोडहरूभन्दा अलिकति फरक छ। हुन त उहाँ आर्टिस्ट नै हुनुहुन्छ एक हिसाबले कुरा गर्ने हो भने, तर कुन विधाको र आज हामी के कुरा गर्छौँ, कसैको जीवनको सिखबाट हामीहरूले पनि केही सिख लिन सक्छौँ भने why not, they are always welcome. मैले डिना ढुङ्गानाको पनि गरेको थिएँ, उसको मार्मिक कथा चाहिँ एकदमै धेरैजनाले हेरेर रुचाइदिनु भएको थियो। एनिवे, सिधै कुरा गर्नतिर जाऊँ। जगेनजी नमस्ते।
नमस्ते दाइ, ठिकै हुनुहुन्छ?
नमस्ते। ठिक छु म, ठिक छु। तपाईँलाई कस्तो छ?
एकदम आराम।
यसो गर्छु म आज खास जगेनलाई तिमी तपाईँ मेरो मिक्स भइरहेको छ सम्बोधन, तर जगेन मभन्दा I think 5-6 वर्ष सानो हो, त्यही भएर म भाइकै हिसाबले कुरा गर्छु नि त, है त?
एकदम एकदम। ठिक छ, ठिक छ।
होइन?
म दाइ भन्छु।
होइन, मलाई जे भने पनि हुन्छ, प्रधानजी भन्नुभयो पनि हुन्छ है। तपाईँले मेरो पोडकास्ट हेर्नु भएको छ?
म रेगुलर हेर्छु दाइ।
हेर्नु भएको छ है?
हेरिरहेको हुन्छु।
अनि सब्सक्राइब गर्नुभएको छ?
गरेको छु।
कस्तो लाग्छ तपाईँलाई मेरो पोडकास्ट?
एकदम तपाईँकै भाइब्स देखेरै म एकदम इम्प्रेस भएको
हो?
एकदम धेरै राम्रो काम गरिराख्नु भएको छ।
ठिक छ। अनि यो चाहिँ मेरो यो कलरफुल लाइट सेटअपहरू चाहिँ मेरो एउटा इन्ट्रेस्टको विषय पनि हो। त्यही भएर मैले यसमा मन, मस्तिष्क, दिमाग, पैसा सबै लगानी गर्ने हो। तर सबैले आफूले गर्नु मन लागेको चिजमा गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि ल अब के कुरा गरौँ भने जगेनजी हेर्नुहोस्, मलाई तपाईँको बारेमा केही पनि थाहा छैन, तिम्रो बारेमा केही पनि थाहा छैन।
थाहा छैन।
के थाहा छ भने 2018 सालमा हो, 20 साल होइन, 2018 हो त्यो है।
18तिर हो
18तिर हामी तपाईँहरूले एउटा सो गर्नुभएको थियो र म कहाँबाट घुम्दै घुम्दै तपाईँको घर आइपुगेको थियो त्यो आर्टिस्टहरूलाई भेट्नलाई।
हजुर।
त्यहीँ भेट भएको हो। र टु बी अनेस्ट मलाई यो जगेन धिमाल भनेको चाहिँ मैले याद पनि थिएन कि।
थिएन, हो।
पछि कुशल आचार्यहरूले चाहिँ जगेन दाईमा हो नि त, जगेन दाईकोमा हो नि त हामी भेटेको भन्ने कुरा गऱ्यो। अनि त्यसपछि जगेन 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 भनेर आएको हो कि मेरोमा। त्यसपछि अब अहिले फेरि यो कार्यक्रममा बाँधिन पुग्यौँ। त्यसपछि मैले तपाईँको स्टोरको बारेमा थाहा पाएँ, तपाईँले आफैले मलाई अप्रोच पनि गर्नुभयो।
बाँधिन पुग्यो।
मलाई चाहिँ खुसी पनि लाग्छ कि कसैले मलाई अप्रोच गरेर यसो गरौँ, मलाई यसो गर्नु मन छ भन्यो भने। किन नर्मल्ली मान्छेहरू चाहिँ मेरो अगाडि आएर बोल्न अथवा अप्रोच गर्न अलिकति हिचकिचाउँदो रहेछ कि, I don't know, डराएर हो कि होइन, मेरो यो रूपले अथवा मेरो बारे।
त्यो हुन्छ दाइ, अब मलाई पनि हुन्छ, तर मलाई चाहिँ तपाईँको यो हरेक कुरा तपाईँ एक खालको अब एस्टाब्लिस मान्छे पनि हो, तपाईँलाई स्याडोस ब्यान्डबाट हो खास मैले चिनेको, तपाईँले त चिन्नुहुन्थेन, तर हामीले त वाच गर्थ्यौँ त्यो हिसाबले। अनि यो इम्प्रेसन यो सबै थोक देख्दाखेरि यो ठाउँमा चाहिँ मेरो स्टोरी सेयर गर्न पाए हुन्थ्यो भन्ने भित्री मलाई लागेर नै हो।
ल ठिक छ। तपाईँ कहिले आउनुभयो अस्ट्रेलिया? त्यहाँबाट सुरु गरौँ।
अस्ट्रेलिया 2010 सेप्टेम्बर।
अनि त्यो बाहेक अगाडि कहाँ हुनुहुन्थ्यो?
त्यो बाहेक नेपालमा।
2017 भन्नुभएको?
2010।
10, म 2006 को।
टेनको सेप्टेम्बर। अब यो सेप्टेम्बर 13मा चाहिँ ठ्याक्कै 14 वर्ष पुरा हुन्छ।
वनवास।
वनवास।
है। अनि त्योभन्दा अगाडि काठमाडौँमा हुनुहुन्थ्यो?
मोरङ।
मोरङ जिल्ला।
मोरङ जिल्ला पथरी।
ओके। अनि त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि अब धेरै अगाडि जाँदाखेरि मेरो जन्म चाहिँ भुटानमा भएको।
त्यहाँ हो नि त कुरा सुरु गरेको भुटान। अब जगेनजी मलाई चाहिँ भुटनिज नेप्लिज भन्ने चाहिँ थाहा छ, तर अब मेरो एउटा एरोगेन्सी भन्ने कि अब मैले जान्नुपर्ने कुरा विषयवस्तुमा आफ्नो नजानेको हो कि मैले त्यसमा अध्ययन, मेरो चाहिँ अध्ययन पुगेको छैन कि म।
आज तपाईँले धेरै कुरा थाहा पाउनुहुन्छ सायद।
किनभने म चाहिँ कस्तो मान्छे हो भने थाहा नभएको कुरालाई म चाहिँ थाहा छैन है मलाई नै भनिदिन्छु कि मैले, किनभने थाहा छ भनेर पछि मलाई समात्यो भने त नराम्रो भयो। ल मलाई अलिकति इनलाइट गर्नु पऱ्यो तपाईँले। यो तपाईँ जन्मिनु भएको भुटानमा?
भुटान।
नेपाल कहिले आउनुभयो?
म लगभग 3.5 वर्षको हुँदा नेपाल आएको।
भनेपछि तपाईँलाई याद पनि छैन तपाईँ त्यहाँ जन्मेको?
मलाई सपना जस्तो चाहिँ छ।
अनि कस्तो वातावरणमा आउनुभयो र मलाई थाहा अलिअलि चाहिँ थाहा छ के भयो, अब एक्ज्याक्टली यही नै भयो भने चाहिँ मलाई थाहा छैन होइन।
हजुर।
ल, मलाई त्यहाँ चाहिँ तपाईँले एकचोटि पछाडि लानु पऱ्यो एकचोटि।
कस्तो भने भुटानमा पनि अब तपाईँको नेपाली भाषी नेपालबाट पहिला अब रामशाहको पालामै सेटल भएको नेपाली जुन समाज छ, त्यो बढ्दै बढ्दै अब पपुलेसन वाइज पनि अब भुटनिज, प्योर भुटनिज र नेपालीको लगभग आधी आधी पपुलेसन लगभग पुगिसकेको अवस्था थियो त्यतिखेर।
त्यो धेरै पहिलाको कुरा।
धेरै पहिलाको कुरा। हामी भुटानमा हुन्जेलसम्ममा लगभग आधी आधी जस्तो पपुलेसन पुगिसकेको हो। अनि त्यहाँ अलिकति पोलिटिकल, अब पहिला उहाँ नेपालीहरू पढाइ हुन्थ्यो, संस्कृतहरू पढाइ हुन्थ्यो भुटानभित्रै पनि, होइन? बिस्तारै बिस्तारै चाहिँ तपाईँको त्यहाँको अब उनीहरूले चाहिँ बिस्तारै बिस्तारै त्यो नेपाली पढाइहरू अब खारिज गर्दै गयो। अनि हाम्रो नेपाली समुदायले चाहिँ अब मानव अधिकारको कुराहरू उठाउँदै गयो। अब मानव अधिकार, हामीहरूले हाम्रो भाषा, हाम्रो कला किन गर्न नपाउने भन्ने कुराहरू हुँदै गयो। पछि पछि अब इभन दौरा सुरुवालहरू पनि लाउन नदिने, अहिले पनि त्यो कतिवटा अफिसियलमा त पाउँदै पाउँदैन, त्यो छँदैछ। अनि त्यही इस्युबाटै हो खासै हामी लखेटिएको चाहिँ।
यो कहिलेको कुरा यो?
यो 1988देखि सुरु भएको हो, तर हामी खेतिँदा हो, म सानै थिएँ, म 1986मा जन्मेँ हो।
ए, भनेपछि मै जन्मिसकेपछिको कुरा घटनाहरू रहेछ। ए, 2 वर्ष। ए, भनेपछि यो तपाईँ जन्मेपछिकै मुभमेन्टहरू, मुभमेन्ट नै भनौँ न, होइन? किनभने त्यो ठुलो एउटा कदम हो, होइन?
अनि उनीहरूले चाहिँ अब लखेट दियो भनौँ न। अब हामीलाई अब हाम्रो मान्छेले मानव अधिकारको कुरो लिएर अलिकति अब आन्दोलनहरू गरे होला, म त सानै थिएँ। अनि त्यो हुँदाखेरि हामी साउदर्न पार्टमा जुन बोर्डर अब साइड भनौँ न भुटानको, त्यहाँ भएको मानिसहरू लगभग आधी उधी नेपाली चाहिँ लखेटिएको हो।
अनि बाँकी नेपाली?
अझै हुनुहुन्छ, अझै पनि उहाँ धेरै धेरै नै हुनुहुन्छ नेपाली।
सो लखेटिए भन्नाले के तपाईँहरूलाई फर्किन नदिने गरी लखेटिने भयो हो र?
अहिले पनि पाउँदैन, अहिले पनि पाउँदैन।
जानै पाउनुहुन्न?
उनीहरूले हामीलाई तपाईँको टेरोरिस्ट भन्छ खासै।
ओके, भनेपछि एकदमै त्यो विद्रोह गर्ने एउटा समुदाय बन्न पुग्नुभयो तपाईँहरू कि?
त्यस्तो त होइन, त्यस्तो अब बन्दुकै बोकेर विद्रोह गरेको भन्ने चाहिँ होइन, तर भुटानलाई सायद त्रास भयो होला पछि पछि गएर नेपालीहरूले भए देशै पो ओभरटेक गर्छ कि, किनकि पपुलेसन वाइज आदि आदि भइसकेको अवस्था थियो नि त्यतिखेर। त्यो हुँदा उनीहरूले अर्ली माइन्ड मेक गर्यो, यिनीहरूलाई आदि उदी चाहिँ मास्न पायो भने अब माइनोरिटीमा पर्छ भन्ने होला सायद।
के सहज तरिकाले ल तिमीहरू निस्क्यौ भनेर त भनेन होला यतिकै?
सहज त होइन, तपाईँको त्यो धेरै काण्डहरू भयो। अब हामी त सानैमा अब त्यस्तो धेरै थाहा थिएन, तर बलात्कारदेखि लिएर लगेर जेल, मेरै हजुरबालाई लगेर जेल हालेको हो होइन। त्यस्तो काण्डहरू धेरै भयो, घरमै आएर लखेट्ने यस्तो उस्तो, रातारात भागाभाग पनि भएको हो।
तपाईँको आमा बाबा कहाँ हुनुहुन्छ?
मेरो आमा बुवा त यहीँ हुनुहुन्छ अहिले, अस्ट्रेलियामा हुनुहुन्छ।
अस्ट्रेलियामा हुनुहुन्छ? ए, नाइस।
हजुरआमा पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ यहीँ आएर बित्नुभयो।
ए,
हजुरबा चाहिँ उहीँ नेपालमै हुँदा।
उफ, अब तपाईँले त अब सजिलो तरिकाले भनिदिनु भयो, तर यसमा त दिन दिन, मिनेट मिनेट, घन्टौँ घन्टाको घटनाहरू छ नि त।
हजुर,
केही त्यस्तो केही स्पेसल, स्पेसल त नभने एउटा कुनै पर्टिकुलर मोमेन्टहरू जसले चाहिँ तपाईँको ड्याडी मम्मीले सेयर गर्नुभयो अथवा हजुरबा हजुरआमाले?
त्यही नै हो। अब राति भाग्या हो घरबाट। म सानो थिएँ अरे, एउटा ट्रकमा ट्रक रिजर्भ गरेर तपाईँको भुटानदेखि मुडे भन्ने, अब सायद जयगाउँ छेउछाउको जग्गा होला, मुडे भन्ने जग्गामा आउँदा चाहिँ म चाहिँ ट्रकमा थिएँ अरे। ट्रकमा अब सामानहरू माथि एउटा ओदान रहेछ, ओदानमाथि मलाई राखिदिएको, म त ओदानभित्रै छिरेछु क्या
ए,
होइन। अब मलाई त्यति धेरै थाहा छैन, तर अब त्यो उहाँहरूले भन्नुहुन्थ्यो क्या।
अँ, अफकोर्स, तिम्रो यादै हो।
अनि अब रातारातै भाग्या हो। अब त्यस्तो
लाइक नम्बरमा कुरा गर्ने हो भने हामीले how many are we talking about? कतिजनाको कुरा गर्दैछौँ? एक दुईजनाको त?
हामी 100,000 प्लस भागेको हो त्यतिखेर।
ओ my God.
अब पछि आएर नेपालमा बस्दै जाँदा पपुलेसन बढ्दै पनि गयो होइन, तर 100,000 प्लस नै।
तपाईँलाई, this might be tricky, तपाईँलाई के लाग्छ? तपाईँ नेपालिज हो जस्तो लाग्छ, नेपाली हो जस्तो लाग्छ कि म भुटनिज हो जस्तो लाग्छ?
म नेपाली हो, तर मनभित्र भुटान चाहिँ छ फेरि।
तपाईँको पासपोर्ट कहाँको थियो?
हाम्रो पासपोर्ट अहिले अस्ट्रेलियन हो, नभए जिन्दगीमा अब पासपोर्ट भन्ने भएन, नागरिकता भएन।
अँ, ए हो, यो एकदम इन्ट्रेस्टिङ छ। अब म चाहिँ अब यो किनभने I don't know, यो सेन्सिटिभ कुरा हुनसक्छ, मैले त्यसमा धेरै यसरी कोतार्न चाहन्न होइन, के ठिक हो के बेठिक हो मलाई अलिक थाहा छैन कि, मैले भनिहालेँ नजानेको कुरा मलाई थाहा छ भन्न मलाई आउँदैन।
होइन, ठिक छ। हजुर,
सो तपाईँहरू नेपालमा बस्नुभयो, नेपालमा पनि सजिलो त भएन होला, किनभने तपाईँहरूको आइडेन्टिटी नागरिकता थिएन।
थिएन। हामीलाई नेपालमा एउटा शिविरमा राख्यो। हामी 7वटा शिविर थियो, 7वटा मध्ये अब म बसेको चाहिँ पथरी शनिश्चरी शिविर भन्थ्यो।
ए तपाईँ त्यहीँ गयो, त्यही भएर।
हजुर, त्यहाँ बस्या हो।
ओके,
भनौँ न एउटा घेराभित्र बस्या हो, एक खालको पिन्जाडा पनि भन्न मिलो हो होइन, साङ्केतिक।
भनेपछि त्यसमा लिमिटेसन्सहरू थियो, हामीले यसो गर्नु हो र?
धेरै धेरै। हजुर,
अहिले पनि छ त्यस्तो?
अझै पनि हाम्रो मलाई ठ्याक्कै पपुलेसन कति छ चाहिँ थाहा छैन, तर पथरीमा र बेलडाङ्गीमा अझै पनि हुनुहुन्छ हाम्रो
त्यस्तो शिविर नै छ।
शिविर नै छ।
अनि त्यसको हेरचाह गर्ने कसले?
त्यही शिविर व्यवस्थापन समिति भनेर अब त्यहीँभित्र उयो भएको छ। कस्तो भने अब हामीलाई लुक आफ्टर चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ तपाईँको यो UNHCR भयो, अनि WFP world food programme भयो, अनि एजुकेसनमा क्यारिटास नेपाल भन्ने थियो। यो संस्थाहरूले हामीलाई हेर्थ्यो।
उनीहरूले आएर पढाउने कि?
होइन, पढाउने त हामी हाम्रै समुदाय बिचमै थियो, किनकि भुटानबाट पढेरै आउनुभएको धेरै अग्रज दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले स्टार्ट गरेर जानुभयो। अब सरहरू हुनुहुन्थ्यो, उहाँहरूले स्टार्ट गर्दै गर्दै तीबाट अब अरू अरू निस्किँदै गयो। जस पढाइहरू त राम्रै थियो क्याम्पमा
अनि जस भुटान त जानु मन लाग्छ होला नि, आफ्नो मान्छेहरू छ त्यहाँ?
एकदम। मेरो एकजना काका स्टिल वहीँ हुनुहुन्छ, काकाको फ्यामिली नै, अनि फुपूको फ्यामिली पनि वहीँ हुनुहुन्छ, तर अब बहिनी ज्वाइँ चाहिँ अहिले यहीँ सेटल हुनुभएको छ।
उहाँहरू त आएर भेट्नु मिल्यो नि त।
मिल्छ मिल्छ, उहाँहरू अब फुपू एक दुईचोटि आइसक्नु भएको छ।
ए आइसक्नु भयो।
हजुर, भेट भई हुन्छ।
अचम्म,
काकासँग चाहिँ हुन पाएको छैन, अब धेरै वर्ष भयो।
अचम्मै भएर है,
फोनमा हुन्छ,
फोनमा चाहिँ कुरा हुन्छ।
कुरा हुन्छ।
अनि भनेपछि फ्युचरमा जान मिल्ने व्यवस्था अथवा
त्यो सबैतिरबाट पहल चाहिँ भइरहेको छ दाइ होइन। अब अमेरिकामा हाम्रो सबैभन्दा धेरै सेटल भएको अमेरिकामा हो, अनि प्रेसर भुटानलाई त सबैतिरबाट एटलिस्ट घुम्नसम्म चाहिँ जान दे यी मान्छेहरूलाई भन्ने
यो जुन 100,000 जतिमा पढ्नुभएको मान्छेहरूलाई,
दे भन्ने प्रेसर चाहिँ गइरहेको छ, तर भुटानले अझै पनि
तर तपाईँ त जान पाउँछ होला नि, किन भन्नु नि तपाईँ त अस्ट्रेलिया हुनु त
पाउँदैन दाइ। त्यही छ, हाम्रो सबै रेकर्ड उनीहरूको सिस्टममा कतै न कतैबाट उनीहरूको सिस्टममा छ दाइ।
हो र?
अनि त्यो भइसक्दा हामीले यहाँबाट भिजा एप्लाई गर्दाखेरि यो you're previous Bhutanese refugee भनेर देखिन्छ, त्यो देखिसके पछाडि दिँदैन।
ए
धेरैले त्यो एप्लाई गरेर ट्राई गरे हो, दिएको छैन।
ए हो, भनेपछि मैले चाहिँ कुनै नयाँ कुरा भने होइन।
हजुर
ल त्योभन्दा पछाडि जानु मलाई, पछाडि पछाडि अगाडि अगाडि अझै पासमा जानु मन लाग्यो।
हजुर
त्यहाँ बस्ने नेपालीहरू, भुटनिज नेपाली भनौँ, त्यसरी सम्बोधन गरौँ, त नेपालबाट त गएको हो नि, किन गएको नेपालबाट भुटान?
हजुर हजुर। भुटानले मगाएको अरे भन्ने अब सुनेको, रामशाहको अघि मैले छ्यास भने रामशाहको पालामा त्यहाँ कामदारहरू कमी भएर चाहिँ कति 54 न कति हाउस होल्ड फ्यामिलिजहरू चाहिँ नेपालबाट सिफ्ट भएको हो।
सिफ्टै भएको होल फ्यामिली नै
पछि त्यही अब उहाँको नातेदारहरू सर्दै गए, त्यही फ्यामिलीहरू ग्रो हुँदै गयो, गर्दै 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 अब अहिलेसम्ममा यति पपुलेसन भएको हो। अझै पनि अब लगभग 200,000 वरिपरि त्यहाँ नेपाली भाषी हुनुहुन्छ होला।
है। अनि ल ठिकै छ, त्यहाँसम्म त अब नेपालसम्म आउनुभयो, खास तपाईँलाई चाहिँ केही याद छैन, I don't think तपाईँले चाहिँ त्यसरी भन्न मिल्दैन, कसरी भन्ने मैले, तपाईँले भोग्नु भएको छ यो कारणले गर्दा।
त्यसो त अब 18-19 वर्ष हामी अब शिविरमा बसियो, त्यो शिविरको भोगाइ त छ नि।
त्यो शिविरको बसाइ कस्तो हुन्थ्यो नि?
अब बसाइ तपाईँको अब खाने पिउने बस्ने यो सहज थिएन।
हो
तपाईँको सबै कुरो हाम्रो घरदेखि लिएर ओस के भन्छ सुत्ने सबै बाँसको, छानोदेखि लिएर दैलोदेखि लिएर बस्ने खाटदेखि लिएर यी सबै बाँसको। इलेक्ट्रिसिटी भन्ने कुरो हुन्थेन, ग्यास भन्ने कुरो हुन्थेन।
2010सम्म?
अहिले पनि अब अहिले चाहिँ इलेक्ट्रिसिटीको अलि अब चलाउनुहुन्छ अरे होइन, अब हामीले सुने, म त गएकै छुइनँ आएदेखि होइन, तर म गएकै छुइनँ।
ए 10देखि जानुभएको छ नेपाल? ओ my God.
म जान Try गरेँ तर कोरोना अगाडि कोरोना आयो, त्यहाँदेखि बिजनेसमा लागेको, तपाईँको हिँड्न पाएको छैन।
बिजनेसले चाहिँ अलिकति गाह्रो, त्यो चाहिँ म बुझ्छु।
तर 14 वर्ष नेपाल नजानु भनेको त यो त
जान मन छ, अब चाँडै जान्छु जान चाहिँ।
ठिक छ, होइन, चाँडै जानुपर्छ जस्तो लाग्छ मलाई।
जान्छु।
होइन, नेपाली त नेपाली हो नि हामी, होइन?
हो नि। होइन, म त नेपाली हो एकदम। मनमा भुटान छ काहीँ न काहीँ, तर प्योर नेपाली हो।
अनि ड्याडी मम्मीले के भन्नुहुन्छ?
आमा बुवा चाहिँ दुई तिनचोटि गइसक्नुभयो।
हो र?
दुई तिनचोटि जाने आउने भइरहेछ। अब धार्मिक हुनुहुन्छ।
होइन होइन, ए नेपाल भन्नुभएको?
नेपाल, हजुर।
ए, म त भुटान भन्नु भन्छु भर्खर किन।
ए, भुटान त छैन, भुटान त छैन।
ए, अनि तपाईँको रिलिजन?
हिन्दू।
ए हो?
हजुर।
त्यो मेजोरिटी अफ नेपालिज?
सबै हिन्दू हो।
सबै हिन्दू हो?
सबै हिन्दू, बुद्धिस्ट हिन्दू मिक्स।
ए। अँ, अब यो तपाईँलाई
तपाईँको भुटानमा 90% मान्छेले नेपाली बोल्छ, भोटेले पनि बोल्छ।
भोटे भन्छ उनीहरूलाई?
उहाँ जो प्योर भुटनी छ उहाँहरूलाई भोटे भनिन्छ।
ए हो?
अनि उहाँहरूले पनि अब नेपाली चाहिँ बोल्नुहुन्छ, 90%ले बुझ्नुहुन्छ।
त्यहाँको भुटनिजहरूको अगाडि त तपाईँहरू नराम्रो होइन होला यो पोलिटिक्स गर्ने?
पोलिटिक्स, शासक वर्गले चाहिँ त्यो गराएको, पछि गएर भए नेपालीले अब ओभरटेक गर्छ कि भन्ने नि होला जस्तो लाग्छ अब मलाई फिल चाहिँ, होइन, अब त्यत्रो ठुलो इस्यु चाहिँ होइन थियो होला त्यो बेलामा।
कि मेजोरिटी अफ नेप्लिज भुटनिजले चाहिँ के भन्छ?
नेपाली अलिकति बाठै हुन खोज्छ नि त। अनि पोलिटिकल्ली पनि अब त्यहाँ अलिकति अगाडि जाँदै गरेको अवस्था थियो होला। अब उनीहरूले बुझ्यो होला पछि पछि, अब पपुलेसन पनि आधी आधी पुगिसक्यो, पछि गएर नेपालले भए ओभरटेक गर्ने हो कि, किनकि उनीहरूले जमाएको राज्य हो त्यो त। अनि त्यो हुँदाखेरि उनीहरूलाई सायद अब लङ टर्म हेरेर हामीहरूलाई फाँडे होला जस्तो लाग्छ।
यो वर्ड त म मात्रै युज गर्छु जस्तो लाग्छ, तपाईँले नै गर्नुभएको छ फाँडेको। इन्ट्रेस्टिङ। अनि अस्ट्रेलिया आउने जर्नी चाहिँ कसरी, कहाँबाट सुरु भयो? के ती पहिलादेखि नै इच्छा थियो कि?
होइन, यो हामीहरूलाई काइन्ड अफ रिसेटलमेन्ट भन्छ त, रिसेटलमेन्ट नै हो हामीहरूलाई।
यो गरेको कसले?
यो चाहिँ बाहिरी संस्थाले नै हो।
नेपालले होइन?
नेपालले होइन, नेपालले अनुमति चाहिँ दिया हो, हुन्छ यिनीहरूलाई लैजा सेटल गर भनेर दिया हो।
ए
तर अब यो अमेरिका, यो जुन जुन मेन मेन कन्ट्री छ, हामीलाई आठवटा देशमा बाँडेको छ अहिले। आठवटा देशमा अब अमेरिकामा सबैभन्दा हाम्रो धेरै पपुलेसन, लगभग 100,000 वरिपरि त अमेरिकामा हुनुहुन्छ।
ए हो, वा,
अस्ट्रेलियामा सायद 8,000 to 10,000 होला, ठ्याक्कै नम्बर चाहिँ थाहा छैन, 8,000 to 10,000।
ए, भिक्टोरियामा कति छ?
भिक्टोरियामा अब उडुङ्गा पनि गर्ने हो भने चाहिँ 2,000 to 3,000 होला, तर उडुङ्गा ओब्रीमा पनि हुनुहुन्छ हाम्रो समुदायहरू।
त्यो भिक्टोरिया पर्यो?
उडुङ्गा चाहिँ भिक्टोरिया पर्छ, ओब्री चाहिँ फेरि न्यू साउथ वेल्स पर्छ।
ए होइन, गनौँ, भिक्टोरियामा पर्ने किन छोड्ने।
छ होला, 2,000 to 3,000 होला।
सबलाई चिन्नुहुन्छ
धेरै जस्तो चिनिन्छ, धेरै जस्तो चिनिन्छ।
है? भुटनिज कम्युनिटी, भुटनिज नेप्लिज कम्युनिटी भन्नु पऱ्यो होइन?
हजुर हजुर।
भुटनिज नेप्लिज कस्तो गाह्रो, बिएन कम्युनिटिज भनौँ न। Bhutanese Nepalese community as a community strong छ भन्ने सुनिन्छ नि त, सुनेको हो मैले
मिलेर बसेका छन् सबै।
है। कति राम्रो।
राम्रो छ एकअर्कामा अब तपाईँको सहयोग। प्रायः हाम्रो मान्छे फेरि अब एउटै सबब अथवा दुई तिनवटा सबब, नजिकको सबब छानेर बस्ने अझै पनि त्यही छ। त्यो हुँदाखेरि काहीँ केही घटना भयो, यताउता भयो भने ल यसकोमा यस्तो परेछ भन्ने आउने, सहयोग गर्ने तपाईँको त्यो छँदैछ।
त्यही त हुन्छ चाहिने एज अ कम्युनिटी होइन?
त्यही हो,
अरू के को लागि हो र खास?
त्यही हो, मेन त त्यही हो।
मर्दा र पर्दा चाहिने भन्छ नि।
मर्दा र पर्दा।
ल ठिक छ। अनि 2010कै कुरा गरौँ। त्यहाँ 2010मा आउँदा तपाईँ भर्खर अहिले कति, 40, no, 37?
37 running,
37। तपाईँ यहाँ आउँदा हुनुहुन्थ्यो
24, 25।
24, 25। अनि त्यति बेलाको सुरुवाती दिनहरू चाहिँ कस्तो हुँदो रहेछ त यार? लाइक किनभने म चाहिँ नेपाली नागरिकता हो, म नेपाली हो, सिधै आएँ, म शिविरमा बसेको होइन, होइन?
हजुर,
तपाईँहरू एकचोटि शिविरमा बसेर सिधै यहाँ ल्यान्ड गर्नुभयो with a new passport straight away.
हामी डाइरेक्ट पिआर हो।
अँ, ए पिआर, अनि पछि त्यसपछि
हजुर, पछि 4 वर्ष पछाडि अनि सिटिजन।
कस्तो हुँदो रहेछ त यार त्यो, अब सुन्दा नि कस्तो
अस्ट्रेलिया अब उहाँदेखि अस्ट्रेलिया हिँडेको भन्दा चाहिँ यसो ठाडो परेर हेरिन्छ होला जस्तो लाग्थ्यो त। अब त्यो कल्पनामा त्यस्तो आउँथ्यो,
भन्नाले
अलगा अलगा बिल्डिङै मात्रै हुन्छ होला होइन।
ए त्यसरी भन्नुभएको।
अब त्यो हिसाबको इमेजिनेसन हुन्थ्यो
त्यो त हाम्रो पनि त्यही नै थियो, ट्रस्ट मी।
तर अब यहाँ आएपछि अब तपाईँको रियालिटी अलिकति भिन्दै रहेछ, सिटी भिन्दै ठाउँमा, सब भिन्दै ठाउँमा होइन। त्यो पहिलो। अनि हामीलाई सजिलो चाहिँ अब यहाँ हामीहरूलाई अब संस्थाहरूले नै पिकअप गर्ने, गएर उहाँहरूले घरहरू व्यवस्था गरिदिनेदेखि लिएर तपाईँको घरमा चाहिने सामानहरू चाहिँ उहाँहरूले नै अर्गनाइज गरिदिने सामानको व्यवस्था पहिलो आउँदाखेरि त्यो थियो।
ए
सजिलो, धेरै सजिलो।
धेरै सजिलो हो नि त्यसो भनेको।
प्लस अब तपाईँको इङ्ग्लिस क्लासहरू लगाइदिने अनि अब यहाँको बारेमा बुझाउने त्यो थियो।
पढ्नु भएको थियो तपाईँले? अफकोर्स।
अब उहाँ हुँदा पढ्दै थिएँ, पढ्दा पढ्दै यता आइयो।
ए है।
हजुर,
अनि त्यसले त धेरै हेल्प भयो।
धेरै।
त्यो यहाँ आएर त पढ्नु भएन?
यहाँ आएर एक कोर्सहरू गरियो, अब विभिन्न कामको लागि विभिन्न कोर्सहरू गरियो बिचमा, त्यही हो।
अँ ए ए अहिले भ्याइ नै पाइन्छ
अहिले
होइन? यहाँ ल्यान्ड मात्रै गर्नुपर्छ, मान्छे कहाँबाट आयो कि त्योसँग केही सरोकार नै हुँदैन, मेहनतले नै बनाइदिइहाल्छ मान्छेलाई।
सर्गछ
धेरै इक्जाम्पल छ नि यहाँ त, होइन?
ल्यान्ड अफ अपर्च्युनिटी नै हो।
एक्ज्याक्टली एक्ज्याक्टली। अनि ओके जगिनजी, पोइन्टको कुरा गर्नुपर्दा तपाईँलाई खास के कुरा गर्नु मन थियो, के सेयर गर्नु मन थियो एक्ज्याक्टली चाहिँ?
यही नै कुरा हो, तपाईँ खोतल्दै जानुहोस्, म भन्दै जान्छु।
अनि 2010मा आएपछि तपाईँहरूलाई
हजुर
भनेर सम्बोधन गर्दा मैले चाहिँ भुटनिज नेपालिज भनेको है, एज अ कम्युनिटी।
हजुर, एज अ कम्युनिटी सबै
नेप्लिज कम्युनिटीबाट कतिको सपोर्ट भयो?
सपोर्ट भयो। अब तपाईँको चिनजान भयो। पहिले पहिले प्रोग्रामहरू हाम्रो कम्बाइन्ड प्रोग्रामहरू पनि हुन्थ्यो। अब एज अ दसैँको प्रोग्रामहरू, दसैँ तिहारको प्रोग्रामहरू, प्लस अब यहाँनिर अब कन्सर्टहरू हुँदाखेरि अब हामीले त आउने बित्तिकै अर्गनाइज गर्ने कुरो भएन, तर प्रोग्रामहरू हुँदा अब त्यहाँ यस्तो प्रोग्राम हुँदैछ भनेर हामी जान सजिलो भयो, हरेक कुराहरू छ।
अफकोर्स है। यहाँ के के कुराले गाह्रो गरायो जसले चाहिँ you know ए यस प्रकारको यो प्रकारको हेपाइ किन खानु परिरहेछ भन्ने टाइपको केही कुरा?
त्यस्तो चाहिँ फिल भएन त। अब नेपाली नेपाली नै हो, एकअर्काको भाषा बुझिन्छ, त्यो हुँदाखेरि त्यस्तो हेपाइको फिल चाहिँ मलाई अहिलेसम्म भएन
है।
भएन।
अब यस बारेमा टु बी अनेस्ट मेरो फर्स्ट भुटनिज साथी भनेको नै तपाईँ भयो क्या। अब त I'm pretty sure है, मैले चाहिँ चिनेको छ जस्तो चाहिँ लाग्दैन क्या मलाई।
Thank you.
तर अब त्यो फेरि तपाईँले भनेपछि थाहा भयो कि भुटनिज नेपालिज भनेर, होइन?
म भन्न चाहिँ भन्छु दाइ, अब किनकि मेरो पनि आइडेन्टिटी हो, म नेपाली हो, म खुलेर भन्छु होइन, तर जन्मेको त भुटान हो। अनि त्यो हिसाबले पनि भुटान कता न कता त्यो बसिरहेको छ, कतिवटा न्युज हेरिराखिन्छ, भुटानमा आफ्नो फ्यामिली अझै पनि हुनुहुन्छ होइन, कनेक्सन छँदैछ, त्यहाँ जान पाए हुन्थ्यो, यसो घुम्न मात्रै भए पनि भन्ने भइरहेको छ।
छ हुन्छ
तर पनि त्यो हुँदा हुँदै पनि नेपाली चाहिँ फेरि म नेपाली नै हो।
है। यो त कन्फ्युजिङ भयो, मेरो त टाउको दुखिआएर म बुझ्न खोज्दैछु, ल ल ल यता यता ढल्क्यो अनि फेरि तपाईँले फेरि यता ढल्काइदिने क्या ए भन्दै। It's very interesting. यो यस्तो प्रकारको ब्याकग्राउन्ड र हिस्ट्री लिएर आएको मान्छे।
किनभने म 3.5 वर्षको हुँदा नेपाल आएँ, अनि त्यो हुँदाखेरि म अब जन्मेको मात्रै भुटान हो, हुर्किएको तपाईँको सबै थोक गरेको त नेपालमै हो। त्यो हुँदा नेपाललाई त मैले माया मार्न सक्दिनँ, सक्दैन।
सकिन्न नि हो। तर पासपोर्ट त्यति बेला पासपोर्ट थियो भुटानको अथवा नागरिकता भनौँ, मम्मी ड्याडीको त थियो।
थिएन त्यो। मम्मी ड्याडीको थियो नागरिकता, तर अब त्यो भ्यालिड हुने कुरो भएन। अब नेपाल आएर
उहाँहरू चाहिँ कहाँ जन्मिनु भएको?
भुटानमै जन्मिनु
ए भनेपछि उहाँ त पक्का भुटनिज हुनुभयो नि।
हो,
उहाँहरूले आफूहरूलाई नेपाली भन्नुहुन्छ?
नेपाली नै हो दाइ। अब कस्तो भने
यस एकछिन है, मैले कुरा काटेँ मैले होइन। तपाईँ भुटिज नेपाली नेप्लिजको यो कुरा आएपछि तपाईँसँग के कुरा गर्ने भन्ने कुरा मलाई थाहा थिएन कि। मैले सोचेँ कि भुटनिज नेप्लिज भनेको अस्ट्रेलियन नेप्लिज पनि त्यस्तै हो, त्यही त हो नि, होइन त?
त्यस्तै हो, ठ्याक्कै ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो। अहिले तपाईँको स्ट्याटस के हो?
भनेपछि मेरो छोरी
हाम्रो अब हाम्रो अझै जोडियो, अब अहिले अस्ट्रेलियन पनि भइयो हुन चाहिँ होइन, तर त्यही हो, भुटनिस नेप्लिस नै हो।
त्यहाँ त्यो थियो, भयो। मेरो छोरी त यहाँ जन्मेको हो
ऊ त अस्ट्रेलियन नै हो, अनि अस्ट्रेलियन नेप्लिस।
है। एक हिसाबले मलाई दुःख पनि लाग्छ नि यसरी जोडिँदा कि, होइन कि म नेपाली मात्रै हुन चाहन्छु जस्तो भए हुन्थ्यो जस्तो लाग्छ कि। तर अब अब यहाँ आइसकेपछि यहीँकै बासिन्दा, म त 18 वर्ष बिताइसकेँ यहाँ।
हजुर।
अब म त अस्ट्रेलियन नेप्लिज भएँ नि त, भुटनिज नेप्लिज भन्नुभयो तपाईँले।
र
म चाहिँ हामीलाई यहाँबाट खेदियो भने चाहिँ अर्को कहानी भन्नु सक्छु त्यसो।
हामी चाहिँ अस्ट्रेलियन भुटनिस नेप्लिसमा पुगेछ।
अँ है, एबिएन हुनुभयो त तपाईँहरू त यार। या वा, इन्ट्रेस्टिङ यार। तपाईँलाई अनि यसो तपाईँलाई हेर्दा कि मैले अब मैले शिविरको कुरा गर्न खोजेँ, शिविरमा के भयो त्यो मलाई थाहा छैन होइन, त्यहाँको इन्टेन्सिटी लाइफ तपाईँले हल्का यो छेड्दा चाहिँ थाहा भयो, सजिलो चाहिँ थिएन भन्ने कुरा।
हजुर हजुर, सजिलो थिएन।
तर यहाँ आएपछि तपाईँलाई एकदम सहज भयो जस्तो लाग्यो। तपाईँको म घर पनि गइसकेँ, राजा जस्तो गरेर बस्नुहुन्छ तपाईँ होइन, मजाले बिजनेस ओन गर्नुहुन्छ तपाईँले, you're killing it भन्छ नि।
हजुर हजुर। होइन, अहिले आएर यो जे भएको थियो त्यो भए राम्रोको लागि पो भएको थियो कि भन्ने फिल चाहिँ भित्रभित्र हुन्छ। दुःख चाहिँ पाइयो, तर दुःख पाउनु नराम्रो चाहिँ होइन रहेछ जस्तो अहिले आएर फिल हुन्छ।
त्यो तपाईँले तपाईँको त्यो पोजिटिभिटी छ नि, त्यो बोलेको हो कि हो, त्यो त्यसरी लिनु एकदम राम्रो हो जस्तो लाग्छ मलाई।
हजुर। होइन, दुःख पाउनु पर्दो पनि रहेछ जस्तो पनि लाग्छ अहिले चाहिँ, किनभने अब त्यो हामीहरूले एक्सपिरियन्स गरेको थिएन, त्यो थाहा थिएन भने अहिले जे भइरहेछ यो हुन्थेन कि भए, होइन?
हो, एक्ज्याक्टली हो नि। तर तपाईँ अस्ट्रेलियन भइसक्नु भयो जस्तो लाग्यो।
अब चाहिँ अस्ट्रेलियन नै हो हुन त अब, तर पनि नेपालीपन त जाँदैन।
नेपाल, किनभने तपाईँले 3 वर्षदेखि नेपालमा हुनुभएकोले तपाईँले चाहिँ नेपाली भन्नुभयो। तर मम्मी ड्याडीको कुरा गर्नुपर्दा, तर उहाँको जेनेरेसनको, उहाँको त्यो एजको मान्छेहरूको कुरा गर्नुपर्दा धेरै हुनुहुन्छ नि।
हजुर।
अमेरिकामा मात्रै भने 1000 भन्नुभयो, यहाँ 8,000 10,000 भन्नुभयो अस्ट्रेलियामा। अरू कुन कुन देशमा गएको त्यति बेला?
अरू तपाईँको न्युजिल्यान्डमा हुनुहुन्छ, नेदरल्यान्डमा हुनुहुन्छ, नर्वेमा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, अस्ट्रेलिया, युएस,
युकेमा चाहिँ नै
युकेमा पनि अलिकति हुनुहुन्छ, थोरै हुनुहुन्छ, अमेरिका।
सबभन्दा बढी चाहिँ अमेरिकामा। अमेरिकामा पुरा भयो हुन्थ्यो मलाई भन्दा ल।
हामीलाई यस्तो के भयो भने हामीलाई पनि युएस जा भने हो, तर हाम्रो काकाको यहाँ परिचय थियो, अस्ट्रेलिया परिचय, अनि लिङ्क केसले गर्दा हामी चाहिँ काकासँगै जाने भन्ने भएर यता
ए तपाईँ I think you come to the best city in the world होइन है?
best city अहिले लाग्छ मलाई, लाग्छ एकदम।
मार्केट भ्याउनु भएको छ तपाईँले अन्त नि।
होइन, त्यस्तो छैन, जस्ट ट्राई गर्दैछ।
होइन होइन, एकदम मलाई चाहिँ राम्रो भइरहेको जस्तो लाग्छ यसो बाहिरबाट हेर्दा चाहिँ।
हजुर,
अनि मेलबर्नमा बस्ने नेपाली अथवा भुटनिजको कुरा गर्नुपर्दा ओभरअल चाहिँ कस्तो रहेछ त यहाँको उनीहरूको अब पारा भनौँ, चालचलन भनौँ अथवा व्यवहार भनौँ?
सबैको होइन राम्रै छ त, अब आफ्नो आफ्नो ठाउँमा सबै बिजी हुनुहुन्छ होइन। अब सङ्घ संस्थाहरू पनि धेरै छन्, उहाँहरू पनि अब आफ्नो आफ्नो ठाउँमा अब केही न केही गरिराख्नु भएकै छ। त्यो हिसाबमा बिजी ठाउँ हो, सबैले आफ्नो आफ्नो करियर चलाइरहेका छन्।
चलाउनु त चलाइरहेछ। त तपाईँहरूलाई नै भनेर भुटनिजहरूलाई पनि इन्भल्भ गराउनुपर्छ भनेर कुरा आउँछ कि सबै आफआफ्नो आफआफ्नो बाटोमा लागिरहेछ?
आफ्नो आफ्नै छ। कुनै कुनै पहिला पहिला दुई चारवटा प्रोग्राममा जस्तै नेपाल फेस्टिभल्समा पनि अब हामीले पनि कति पार्टिसिपेट गर्थ्यौँ, अझै पनि अब गर्न त सकिन्छ, त्यो ठुलो कुरो भएन। फेस्टिभल हुन आँट्दाखेरि हामीले एप्रोच गर्नु पऱ्यो, हामीलाई पनि ल उहाँहरूले भन्दा पनि प्रायः चाहिँ एप्रोचै गर्नुपर्ने हुन्छ हुन चाहिँ होइन, त्यो हो।
त्यही भनेको मैले।
तर अब एप्रोच इन the sense अब नेगेटिभ वेमा होइन, हामीलाई पनि अब समावेश गरिदिनु, हाम्रो पनि डान्स गर्ने अब भाइ बहिनीहरू हुन्छ, गीत गाउने भाइहरू हुन्छ होइन, अब साहित्यमा लागेका धेरै अग्रजहरू पनि हुनुहुन्छ। त्यो हिसाबले जे होस् ठिकै छ, ठिक छ, हातेमालो भइरहेको छ।
ठिक छ, मजाले हातेमालो भएर अगाडि बढिरहेका छौँ।
अहिले त म धेरै कनेक्टेड छु पहिलाभन्दा पनि। अब
तपाईँ फेरि एक्लै एक्लै हिँड्ने रहेछ पार्टीहरूमा पनि।
म साथी चाहिँ मेरो टन्नै हुनुहुन्छ, जति पनि हुनुहुन्छ, तर मेरो क्लोज फ्रेन्ड कोही पनि छैन।
है,
म बनाउँदिनँ पनि धेरै क्लोज चाहिँ म।
किन नि?
कस्तो भने यो मेरो नेचरै होला त, सानैदेखि म जुन लेभलमा पढ्थेँ मेरो साथीहरू चाहिँ दुई ब्याज माथि अनि दुई ब्याज मुनिसम्मको पनि हुन्थ्यो कि, त्यो नेचर छ मेरोमा।
त्यस्तो
त्यो हुँदाखेरि अनि क्लोज भन्ने चाहिँ फेरि कोही पनि सबै जोसँग पनि भेट्दाखेरि उत्तिकै अब बोलचाल भइहाल्छ।
सबैसँग मिल्नुहुन्छ।
नभेट्दा भेटेको छैन, सिद्धि फोन गरी गरी के छ, सुतिस खाइस् भन्ने चाहिँ अब त्यो चाहिँ छैन खासै।
है। अनि नेपाल अब शिविरको कुरा गर्नु मन लाग्यो कि मलाई अलिकति।
ठिक छ त।
यो त अब सबै रमाइलो कुराहरू भयो नि त। यहाँ त मैले त कहीँ तपाईँले दुःख पाएको देखेकै छैन कि यो परेको अथवा कि पीडाहरू लुकाउनु खोज्नु भएको हो कि?
होइन, ठिक छ। मैले छैन, लुका छैन। त्यही शिविरमा चाहिँ अब अलिकति पीडै हो दाइ, त्यहाँको बसाइ चाहिँ।
अरूले पीडा दिएको होइन?
अरूले दिएको होइन, त्यो आफसे आफ त्यो हाम्रो जुन बसाइको अवस्था थियो त्यो नै पीडादायक थियो।
अँ, बुझेँ, त्यो चाहिँ बुझेँ मैले।
तपाईँको अघि भने नि मैले, अब आज जुन हावा यहाँ चलिरहेको छ, यतिको हावा उहाँ चल्दाखेरि छानोमा झुनिनु पर्ने थियो, त्यो छानो उडाउँछ कि भनेर।
अँ, खतम हुन्छ। अँ,
अब मलाई धेरै त्यो अझै पनि झलझली आउँछ, राम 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 भन्दै छानो थामेको होइन।
हो है,
अब त्योसम्म त्यो लेभलको पीडा चाहिँ थियो, तर अब त्यो सबैको थियो त्यहाँ बस्ने जतिको, हाम्रोमा थिएन।
कस्तो हुन्छ होला जस्तो लाग्यो कि मलाई शिविर। अब हुन त मैले अब यत्तिकै इमेजिनेसन गर्ने हो अथवा यस्तो त न्युज अथवा फिल्महरूमा देखिने हो नि त, शिविर हो अनि पुरा त्यो बार्ब वायर लगाएको हुन्छ नि, त्यो काँटीवाला त्यो डोरी के, त्यो यसो समात्नु नभागोस् भन्ने ठुलो, अनि टेन्टभित्र चाहिँ टेन्ट टाइपको।
हजुर, हजुर, नभए थियो हाम्रो पनि। हजुर, हाम्रो चाहिँ कस्तो अब शिविर क्याम्प भन्थ्यो तपाईँको, त्यहाँ अब हामी बसेको क्याम्पमा लगभग 20,000को पपुलेसन हो।
कत्रो होला त,
अनि त्यो 20,000को बाहिरी भाग चाहिँ सबै त्यो काँडे तार नै बारे हो, रोडको एक्सिसदेखि बाहेक अरू चाहिँ त्यो जुन निस्किन नपाइने भन्ने चाहिँ होइन, तर त्यो एउटा हाम्रो बाउन्ड्री भनौँ न, हामीलाई यति भित्रमा राखेको है भन्ने एउटा बाउन्ड्री चाहिँ हो
निस्किन नपाइने। अँ, तिमीहरू नेपाली होइन भन्ने हो कि के?
त्यो। होइन, अहिले बुझ्दा चाहिँ त्यो जग्गा चाहिँ लिजमा दिएको हुँदो रहेछ नेपाल गभर्मेन्टले, तपाईँको UNHCR जसले हामीहरूलाई हेर्थ्यो उनीहरूलाई लिजमा दिएको हुँदो रहेछ।
ए अँ अँ,
त्यो लिज गरेको जग्गाको बाउन्ड्री जस्तो लाग्यो मलाई। तर अब हामीहरूलाई फिल चाहिँ लगभग एउटा
ठाउँमा राखेको।
ठाउँमा अब राखे जस्तो।
किनभने तपाईँहरूसँग कागजपत्र नहुँदा बाहिरबाट आएको मान्छेले त के गर्नै मिलेन नि त।
मिलेन।
त्यो जोन चाहिँ सेफ भयो तपाईँहरूको लागि, आई थिङ्क, होइन यसमा?
हजुर, त्यहीँभित्र सबै थोक थियो हाम्रो, स्कुलदेखि लिएर हस्पिटलदेखि लिएर तपाईँको जे जे हुनुपर्ने हामीहरूलाई अब रासन बाँड्थ्यो त्यसलाई त्यहाँ।
अँ,
अब हामीहरूको त खेती त केही पनि थिएन, अनि 15-15मा तपाईँको अब चामलहरू, दालहरू, तरकारीहरू त्यसरी।
19 वर्षसम्म त्यसरी नै गऱ्यो।
अहिले पनि, अहिले चाहिँ अहिले छैन होइन, अहिले चाहिँ अब विभिन्न डोनेसन मार्फतै अब डाइरेक्ट पैसा एकाउन्टमा हालिदिएर उहाँहरूले आफै सपिङ गर्ने सायद छ होला त्यो।
कि ठाउँको नाम के भन्नुभयो तपाईँ परेको चाहिँ?
पथरी, पथरी भन्थ्यो, शनिश्चरे,
सरी, पथरी कहाँ नजिक पर्छ भन्नुहोस् त?
दमक त्यहाँबाट 15-20 मिनट।
I think यो चाहिँ म अस्ति भर्खर टुर गएको थिएँ नि स्वराज नेपालको, म दमक पुगेको थिएँ, इटहरी दमक काँकडभित्ता।
हजुर, इटहरी र दमकको बिचमा हो ठ्याक्कै पथरी।
अँ, अनि यहाँ यो चाहिँ भुटनी शरणार्थीको त्यो शिविर हो भनेर कसले पोइन्ट आउट गरेको थियो कि, ड्राइभमा गएको थियौँ हामी।
हो,
अनि अहिले पो मलाई त्यो अब पथरिया पथरिया पथरी त्यो मलाई क्लास भयो, किनभने त्यो दमकबाट इटहरी जाँदा हो कि इटहरी पहिला आउँछ कि दमक?
पथरी नै भन्थ्यो। हजुर,
ओ my God, म त
होइन इटहरी आउँछ। अब यताबाट तपाईँ जाँदा चाहिँ इटहरी आउँछ, इटहरीदेखि पथरी, उर्लाबारी हुँदै दमक जान्छ।
त्यहाँ बाटोमा पेडाहरू पाउँछ नि।
पेडाहरू पाउन चाहिँ ओरै सप्तरी त्यता हो।
ए त्यतातिर हो। अँ, इटहरी आउनुभन्दा अगाडि कि गजबको पाउँछ नि त पेडा त।
हो,
एनिवे, त्यति बेला कसले हो मलाई एक्ज्याक्टली याद भएन। हामी गाडीमा थियौँ, लङ ड्राइभ थियो चितवनबाट।
हजुर
अनि यो चाहिँ शिविर हो भनेको थियो। त्यति बेला चाहिँ अब त्यति याद गरिएन, ठुलो जस्तो लागेको थियो। अहिले चाहिँ मलाई के गर्नु मन लाग्यो भने त्यहाँ गएको बेला यसरी यसरी हेर्नु मन लाग्यो कि के रहेछ, तपाईँहरू बसेको ठाउँ कस्तो भयो होला, अहिले त छैन होला अभियसली।
हजुर, छन् अझै पनि त्यहाँ अलि मान्छे हुनुहुन्छ, तर पहिलाको जस्तो छैन। अहिले चाहिँ अब गाउँ गाउँ जस्तै नै भइसक्यो अहिले चाहिँ।
अँ अँ
पहिला चाहिँ शिविरै थियो तपाईँको उजाड जस्तो होइन। अब त्यहाँ हरियो परियो भनेको केरा रोप्ने चलन थियो घरको पछाडि, अलिकति यति नै जग्गा हुन्थ्यो, त्यो जग्गामा दुई चारवटा केरा चाहिँ रोप्थ्यो मान्छेहरूले।
है। अनि यो आउँदो, ओके ल, यो 2010को कुरा गरौँ। 2010मा स्ट्रगल भयो।
स्ट्रगल यहाँ आउने बित्तिकै त अब अलि त अब अभियसली पर्छ, तर हामीहरूलाई अब संस्थाहरूले ह्यान्डल गर्ने भएको हुँदाखेरि अब जब खोज्नदेखि लिएर तपाईँको इङ्ग्लिस क्लासहरू जान, यो सबै संस्थाहरूले पनि गराइदिएको हो।
अँ अनि कहिले चाहिँ ल अब चाहिँ हामीबाट सहयोग पुग्यो अब?
काम गर्न थालेपछि।
ए हो, त्यसरी हो एउटा सर्टेन।
काम गर्न थाले, काम नगरुन्जेलसम्म केही न केहीमा चाहिँ बिजी हुनै पर्यो। त्यत्तिकै चाहिँ उनीहरूले दिँदैन कि पढ्नु पर्यो। पढ्दाखेरि फेरि उनीहरूले यो सेन्ट्रलिङ छ यहाँ होइन, सेन्ट्रलिङले अब फोर्टनाइटली सर्टन पेमेन्टहरू हालिदिन्छ।
अँ अँ राम्रो छ नि सिस्टम यहाँ त, होइन र?
सिस्टम राम्रो छ।
मलाई त एकदम राम्रो लाग्छ यहाँको सिस्टम हरेक कुरामा। त्यो भनेपछि त त्यस्तो त्यस्तो गाह्रो चाहिँ भएन।
यहाँ आएपछि खासै अब उहाँ जे गाह्रो थियो त्यो यहाँ त्यस्तो फिलै भएन, सहज भयो।
अँ, त्यो त यहाँ त धेरै सहज भयो, होइन? यहाँको गाह्रो त गाह्रो नै होइन नि, खास खास कुरा गर्ने हो भने, हो कि होइन?
होइन होइन,
हामीले त अब अरूलाई थाहा छ नि, जस्तो म चाहिँ thank you नै भन्छु जहिले पनि,
मैले पनि एकदम म कति धेरै गाह्रो अवस्थामा हिँडिरहेको छु भने नि म यहाँ छु, म यो गर्दैछु, I thank Australian government होइन, अस्ट्रेलियन पिपल, त्यो चाहिँ मनमा आइरहेकै हुन्छ।
होइन, त्यो गुण बिर्सनु पनि हुन्न जस्तो लाग्छ।
हुँदैन,
एक त हाम्रो मेहनत पनि हो, होइन, आफ्नो ठाउँमा चाहिँ, तर मेहनत नेपालमा नगर्ने होइन नि त मान्छेले, धेरै गर्छ नि।
होइन होइन। हाम्रो उहाँ हुँदा चाहिँ तपाईँको के थियो भने जागिरहरू गर्न नमिल्ने, पैसा कमाउने बाटोहरू कम थियो क्या। हाम्रो मान्छेहरूले प्राइभेट सेक्टरमा चाहिँ अब जागिरहरू अलिक बोर्डिङ स्कुलमा धेरै नेपालमा चाहिँ, उहाँ चाहिँ यहाँ आएपछि त हामी फ्री भइयो।
नेपालको कुरा गर्नुभएको? ऊ नेपालमा त्यहाँ सिउरमा बस्ने मान्छेहरूले इभेन्चुअली नेपाली नागरिकता पाउँछ कि पाउँदैन?
अहिलेसम्म दिएको छैन।
What the हो र?
अब अहिले त धेरै वर्ष भइसक्यो, हामी 19-20 वर्ष बस्यो, यता यहाँको 14 वर्ष भनेपछि
अनि यसको बारेमा फाइट भएको छैन?
कुरो त छ तपाईँको, तर अब I don't know why अब त्यहाँ नेपाल गभर्मेन्टलाई पनि केही न केही बेनिफिट भइरहेको छ क्या त, त्यो हिसाबले उनीहरूले एकैचोटि नागरिकता दिएपछि त सिद्धो, प्लानै सिद्धियो, आफ्नो आफ्नो गरिखान थालिहाल्छ, त्यो पनि होला सायद।
ए, अब यो विषयको बारेमा मलाई धेरै चाहिँ थाहा छैन, तर अब यति त्यति वर्ष मान्छे कुनै देशमा बसिसके।
म पनि बेलालाई सोच्छु, अब तपाईँको तराई क्षेत्रमा नागरिकता बाँडिराखेको हुन्छ होइन, हाम्रो मान्छे त्यहाँ अहिले त अब 34-35 इयर्स भयो त्यहाँ बसेको, अझै पनि हुनुहुन्छ कति, दिँदा हुन्थ्यो होला जस्तो लाग्छ।
अँ अँ है, अचम्म लाग्यो यो कुरा सुनेर चाहिँ मलाई। होइन यार, यो चाहिँ अब कि त मैले नबुझेको हो यसको बारेमा। यसरी सिधा हिसाब किताब गर्ने हो भने त अब अहिले हेर्नुहोस् न, यो न्युजमा आइरहेछ नि, कतिजना इन्डियनहरूले पिआरको माग गरिरहेछ, कति वर्ष भयो, हेर्नु भएको छ नि त्यो न्युज?
देखिरहेको छु म।
मैले डिटेलमा चाहिँ थाहा छैन, होइन, उनीहरू कति आएर न 10-12 कति वर्ष बसेकोहरूले डिमान्ड गरेको, पार्लियामेन्ट अगाडि सुतेको, त्यस्तै के न्युज आइरहेछ। जम्मा 10-12 वर्षको कुरा गर्दैछौँ कि हामीले, तर हाम्रो नेपालकोमा त 30, 1986को कुरा हो यो, होइन?
1990देखि अब गन्ती गरौँ न,
ल ओके, 1990देखि भए पनि अलमोस्ट 30 वर्ष त भएन?
भयो नगर्ने बढी 34 वर्ष।
अँ, बढी भयो नि, 34 वर्ष भयो नि। अनि यसबारेमा चाहिँ अब रिसर्च नै गर्नुपर्ने भयो। अब केही न केही त कसै न कसैले त, I don't know यार, यो मैले कहीँ सुनेको पनि छैन राम्रोसँग, टु बी अनेस्ट, किनभने यसमा पहल हुनुपर्छ भन्ने कुरा त अब।
पहल त सबैतिरबाट भएको छ, नभएको होइन, तर अब I don't know किन अब गाह्रो गरेको। अब त धेरै पनि छैन, 6-7 हजार मान्छे होला म्याक्सिमममा
है, बढ्यो होला नि जनसङ्ख्या त, बढ्दैन बढेन होला र यार।
होइन, मतलब त्यहाँ अहिले क्याम्पमा चाहिँ, किनकि धेरै त बाहिर गइसक्यो नि त, 100,000 त युएसमा छ, यहाँ छ, क्यानाडामा छ,
अँ अँ एक्ज्याक्टली है। कसरी कस्तो यार, त्यति नम्बरमा जानु भनेको त यार, सबैलाई राम्रै भइरहेछ I believe.
सबैलाई ठिकै छ।
ठिकै छ। अनि यो त भयो पास्टको कुराहरू। तपाईँले बिजनेस चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
बिजनेस चाहिँ चाइनामा कोरोनाको हल्ला हुँदा मैले यहाँ सुरु गरेको थिएँ, यहाँ आउँछ भन्ने थाहा थिएन।
ए, त्यति बेलासम्म? ए, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि पनि अब बिजनेसै गर्थेँ त, अन्ली सोल ट्रेडरको हिसाबमा।
पसल थियो र हाम्रो त्यति बेला?
पसलै चाहिँ थिएन, मैले घरैबाट यो कम्बाइन बिजनेस थियो श्रीमतीको र मेरो, अनि फ्यामिली डे केयर भन्थ्यो, केटाकेटीलाई स्कुल लाने ल्याउने त्यस्तो।
ए ए हो, अहिले पनि छ?
अहिले पनि बुढीले चाहिँ गरिरहेको छ
ए नाइस नाइस रहेछ नि त। ए, घरमा
घरमा।
यताबाट पनि पैसा, उताबाट पनि पैसा, आमा कसम यार।
होइन, अब केही न केही त गर्नु पऱ्यो, काम त गर्नु।
बिजनेस माइन्डेड पिपल हरूको तरिका। अब म त बिजनेसम्यान होइन, म त कलाकार हो होइन, खास त्यसमा मात्रै नै फोकस गर्न सकेँ, बिजनेस चाहिँ मैले गर्न सकिनँ। हेर्नु न, अब मैले एनिवे मेरो आज मेरो कुरा, मेरो बारेमा कुरा गर्ने होइन, तपाईँ कुरा गरौँ।
तर तपाईँले बिजनेस गर्न सक्नुहुन्छ?
I don't think so. First मान्छे हो तपाईँले भनेको।
होइन, गर्न सक्नुहुन्छ।
खेम छ नि, खेम।
हजुर।
खेमले मलाई अस्ति, अमित तिमी मान्छे लास्ट सोझो रहेछ, मैले चाहिँ तिमीलाई कसरी पैसा आओस् स्पोन्सर आओस् भनेर सिकाउन खोजिरहेको छु, तिमी चाहिँ पछाडि पछाडि हट्दो रहेछ भनेर भनिरहेको थियो कि मलाई। एनिवे त्यसको बारेमा कुरा गरौँ न हामी।
हजुर।
अनि जाऊँ हाम्रो बजार।
हजुर।
हाम्रो रजत पटको अङ्कल पनि आउनु भएको थियो तपाईँकोमा, कस्तो थाहा नभएर मलाई एकदम कुरा गर्नु मन छ कि उहाँसँग यहाँ बोलाएर।
आउनु भएको थियो। मेरो I don't know, अब धेरैजना आउनु भएको छ पसलमा।
हो, अब कुनै नेप्लिज फिल्म इन्डस्ट्रीको अथवा मेरो विधा बाहेक, म त अब यो अहिले जस फरक छ नि त मेरो विधा, कोही आएछ भने यहाँ लिएर आउनुपर्छ कि, बुझ्नु?
हो। हजुर हजुर, मजाले मजाले
जसरी अब मलाई तपाईँको बारेमा त्यति थाहा नभए पनि हाम्रो कुरा त भयो नि, त्यसरी कुरा निस्किन्छ जस्तो लाग्छ।
कुरा भयो।
रजत पट अङ्कल आउनु भएको मैले टिकटकमा देखेको थिएँ, ल त आयो भनेर पनि थाहा थिएन क्या मलाई।
आउनुभएको थियो।
तपाईँहरूले बोलाउनु भएको र होइन?
हामीले चाहिँ होइन, तर उहाँहरू आउनु भएको रहेछ। आउनु भएको बेलामा त्यो साथीहरूले पसल घुमाउँदै लिएर आउनुभयो, अनि रमाइलो भयो।
रमाइलो हो नि यार।
त्यस पछाडि उहाँको प्रोग्राम रहेछ, त्यसमा गयौँ पनि सँगै।
त्यो राजेश हमालहरू पहिला आउँदा तपाईँहरूले कुन कुन कार्यक्रम गर्नुभयो भन्नुहोस् त?
त्यही भोइसको सिजन 1को जुन बेला तपाईँ पनि जोडिनु भएको थियो त्यो हो। अनि त्यस पछाडि भनेको प्रकाश तिमिल सिन्हा हिजो अस्ति भर्खरै डेथ भयो बिचरा होइन, अब उहाँहरूलाई पनि हामीले ल्याएको थियौँ।
ए अँ, मैले हेरिरहेको थिएँ।
अनि अहिले पछिल्लो अवस्थामा चाहिँ अलिक कम भयो, पहिला पहिला अलिक एक्टिभै थिएँ म कम्युनिटीमा पनि, त्यो भएर अहिले अलिकति कम भइरहेछ।
तपाईँहरू बिजनेस गर्न थाल्नुभयो नि त। अँ, यो बिजनेस चाहिँ कोरोनाको 2020तिर खोल्नु भएको पसल,
हजुर, मैले कोरोना अगाडि चाहिँ स्यालोन र कपडा पसल खोलेको थिएँ खासै, स्यालोन पनि थियो, तर त्यो चाहिँ कोरोनाले गर्दाखेरि त्यो नन एसेन्सियलमा पऱ्यो।
सालोन पनि? Oh my God. ए अँ
नन एसेन्सियलमा परेपछि बन्द गर्नु पऱ्यो। त्यतिखेर कन्सेप्ट आयो ग्रोसरी चाहिँ बन्द कहिले पनि नहुँदो रहेछ भन्ने त्यो कन्सेप्ट आएर अनि ग्रोसरी थालेँ।
अँ, ए हो र?
हजुर।
Oh my God. तर त्यो स्टोर त्यहाँ थिएन नि, अहिले जहाँ छ ग्लेनरोयमा।
थिएन अहिले त्यो जुन स्यालोन र कपडा पसल जुन मैले खोलेको स्टोर, त्यसमा चाहिँ अहिले हाम्रो एनडिआइएसको बिजनेस छ, अफिस छ।
अँ, त्यो चाहिँ कसले हेर्ने?
हजुर, त्यो पनि हामी 5जनाको टिम छ।
अँ,
नामै लिनुपर्छ मैले, हाम्रो देवी घिमिरे, खरा आचार्य, धन शिवाकोटी, ठाकुर आचार्य र म, हामी 5जना छौँ। Disability service.
ए नाइस। ए भनेपछि मैले डिसेबिलिटीको कोर्स गरेपछि तपाईँहरूलाई कन्ट्याक्ट गरेँ भयो।
मजाले मजाले फर्स्ट प्रायोरिटी।
ल भाइ, हो, पैसा राम्रो छ भन्छ नि त
ठिकै छ।
होइन?
हजुर,
होइन, राम्रै छ अरे बेसी भएन।
हुन्छ होइन, त्यसमा फ्लेक्सिबल सिफ्टहरू हुन्छ होइन, जतिखेरको अब चुज गरेर गर्न पनि मिलो, अनि पैसा पनि राम्रो छ।
अँ अँ, होइन, मलाई अब म त्यस्तो पैसाको पछि लाग्ने मान्छे होइन, अब देखिहाल्नु भएको छ होइन। मलाई चाहिँ ठ्याक्कै लाउन खान घुम्न पुगोस् र मेरो मेन कलाकार भएको हिसाबले गाएर हिँड्ने बेला मेरो काम छ भनेर टेन्सन लिन नपरोस् कि।
हजुर, टेन्सन नहोस्,
र म त्यसरी नै मेरो रुटिनहरू बनाएको हो कि, चलाएको हो कि।
चलिरहेछ चलिरहेछ।
कसैले आएर ल अमितलाई सहज हुने गरी बनाइदिएको होइन कि, मैले आफैले बनाएको हो कि।
आफैले बनाएको सही हो,
र सजिलो छैन कि, गाह्रै छ, हेर्दा चाहिँ सजिलो देखिन्छ होइन।
गाह्रो छ देखिन। त्यस्तै हो, सबै कुरो बाहिरबाट हेर्दाखेरि सजिलो देखिने मात्रै हो, तर गर्ने मान्छेलाई अब कतिसम्म भइरहेको हुन्छ, आफूले फिल गरेको हुन्छ।
हो नि, हो एकदमै। के अरे जगिनजी, अनि तपाईँ एनिवे मेरो चाहिँ मेरो पोडकास्ट हेर्ने दर्शकहरू भनौँ, दर्शकलाई के भन्न चाहन्छु भने म चाहिँ मेलबोर्नमा अब as an artist, as a musician के गर्नुपर्छ भन्ने हिसाब किताबले अगाडि बढ्न खोजिरहेको हो। र त्यो जर्नीमा चाहिँ मलाई सपोर्ट एकदम कम थियो क्या दाइ, है दाइ भाइ।
हजुर,
र मैले अप्रोच गर्न नजानेको रहेछ कि मान्छेहरूलाई। होइन, त्यसरी त्यो मिलेन। कसरी भन्नु पऱ्यो भने म चाहिँ ठिक ठाउँमा नपुगेको रहेछ कि होइन।
नपुग्यो हो।
जसले तडक भडक देखाएर एक हिसाबको पहिचान बनाएको छ भनौँ, आएर त्यो पहिचान भन्ने कि नभन्ने मलाई थाहा भएन, तर मेरो सर्कलमा भएको मान्छेहरूलाई चाहिँ मैले ल म यसो गर्दैछु, मलाई स्पोन्सर होइन, मलाई सहयोग चाहिएको छ। म आफैले एक्लैले पनि गर्न सक्छु, तर तपाईँहरूको सहयोग भयो भने चाँडै र मैले चाहिँ यो कुनै पनि गर्न गइरहेको काम र अथवा प्रोजेक्टको लेभल अप गर्न सक्छु, मलाई अलिकति पुस गरिदिनु पऱ्यो भनेर।
हजुर,
तर धेरैजनाले मलाई झुलायो नि।
त्यो हुन्छ त।
अहिले अब म नाम लिन मिल्दा, अब यस्तो नामै लिन मन लाग्छ तर नलिउँ होइन। हुन्छ अमितजी, म हेर्छु नि के गर्न सक्छु भनेर होइन। र एउटा प्रोफेसनल्ली हुन्छ, म तपाईँलाई भोलि खबर गर्छु भनेपछि तपाईँ कुर्नुहुन्छ भोलिसम्म होइन। तर 4-5 महिनासम्म नै रिप्लाई नगर्नु।
त्यही त।
बिचबिचमा मैले दाइ म फलोअप गर्दैछु, यदि तपाईँलाई गाह्रो छ भने नो प्रब्लम, किनभने माग्ने जबरजस्ती माग्ने भन्ने त हुँदैन नि।
भएन।
तर होइन अहिले गाह्रो छ पछि गरौँ न भन्यो भने त साइड लगाइदियो हुन्थ्यो होइन। तर धेरैजनाले मलाई म भोलि खबर गर्छु भनेर धेरै झुलाएको छ क्या। त्यो मान्छेहरू चाहिँ अगाडि आएर कसरी मुख देखाउँछ जस्तो लाग्छ क्या मलाई।
त्यस्तो हो,
एनिवे मैले भन्नु कारण चाहिँ के हो भने जगेनजीलाई चाहिँ मैले भेटेँ। जगेनजीलाई दिनु दिनु मलाई सपोर्ट गर्नु, मलाई गाह्रो छ भनेर केही पनि भन्नु परेन। जगेनजी टाइम भएको बेला एकचोटि कुरा गरौँ, तपाईँले बाट पनि केही हुन्छ कि, त्यति मात्रै कुरा भयो, अरू केही कुरै भएन होइन।
त्यति
ती तपाईँले खुरुक्क न ब्याङ्क एकाउन्ट चाहियो, सिधा नै मलाई यत्रो लोगो चाहिन्छ, मेरो चाकमा पनि लोगो चाहिन्छ, टाउकोमा पनि लोगो चाहिन्छ, केही टर्म्स एन्ड कन्डिसन नराखिकन सिधै सहयोग गर्नुभयो। र मेरो क्वेसन के थियो भने के सोचेर गर्नुभयो?
होइन, यो तपाईँले जे गरिराख्नु भएको छ, जति अब कति ट्यालेन्ट त्यत्तिकै अब ओझेलमा परेर त्यत्तिकै बिलाएर जाने पनि छ क्या, त्यो अगाडिदेखि नै अब कति त्यसरी गइसक्नु भयो होइन। यो तपाईँले जे सुरुवात गर्नुभएको छ यो एकदमै राम्रो छ। यसले ट्यालेन्ट्सहरूलाई एउटा मोटिभेसन पनि दिन्छ। तपाईँको म पनि एक खालको अब कलाकारिता गीत सङ्गीतलाई मन पराउने भएको हिसाबले पनि तपाईँले गरेको म वाच चाहिँ गरिराखेको हुन्थेँ। हामी फेसबुकमा धेरै अगाडिदेखि थियौँ होइन, अब गफ नभएको न हो होइन, त्यो हिसाबले अब हेरिराखेको थिएँ।
थियो रहेछ, त्यही त। गर्नु
भित्र मनमा चाहिँ तपाईँले धेरै राम्रो काम गरिराख्नु भएको छ भन्ने मलाई फिल चाहिँ अगाडिदेखि आइराखेको।
है।
तर बाटो ठ्याक्कै तपाईँले त्यो पहिलो दोस्रो भोल्युममा जुन बोलाउनु भयो, यहाँ आएर हेरेपछि म त्यतिकै पनि इम्प्रेस भएँ।
अँ अँ
त्योभन्दा अगाडि कुशल भाइहरू पनि आएको थियो यहाँ, तर म आएको थिइनँ। अनि त्यो दिन आएर यहाँ हेर्दाखेरि मैले पनि कोही नचिनेको होइन, त्यो भाइहरू कति राम्रो राम्रो गीत गाउने भाइहरूलाई लिएर आउनु भएको छ, बहिनीहरू लिएर आउनु भएको छ होइन, कति राम्रो एपिसोड भयो त्यो। अनि त्यो हेरेपछि होइन मैले धेरैलाई सहयोग गरिरहेको हुन्छु, अनि तपाईँलाई सहयोग नगर्ने त मेरो दिमागमा केही नै रहँदै रहेन कि खासै।
अँ अचम्मै, किनभने मलाई तपाईँसँग कुरा चाहिँ भयो, अब तपाईँसँग कुरा भएपछि अब तपाईँ सायद गएपछि बिर्सिन्छ, अब मतलब हुँदैन नि त, गर्दैन जस्तो लाग्थ्यो।
त्यो
किनभने मैले भनिहालेँ नि, मेलबर्नबाट त सहयोगको कुनै अपेक्षा नै थिएन कि मलाई। तपाईँसँग कुरा भयो त्यो दिन, तपाईँसँग कुरा हुने बित्तिकै अर्को बहिनी पनि यहाँ अडियन्स आउने हुनाले, दाइ हामीले कसरी स्पोन्सर गर्ने, तपाईँले के प्रोसिड्योर छ अरे के, मलाई पच्दै पचेन कि यस्तो नि हुन्छ र यार, people really wanna help me.
के छ
त्यसपछि खेम आयो, खेमले त झन् दुई तिनजनासँग कुरा पनि गरिदियो। त्यसपछि डार्विनबाट त कुरा आयो।
आयो
मैले भनेको थिएँ नि तपाईँलाई, जगेनजी स्पोन्सरको कुरा गर्नु पऱ्यो नि भनेको थिएँ नि। त्यो क्लिप हेरेर दाइ म गर्छु तपाईँलाई भनेर $1000 के, दाइ मलाई लोगो चाहिन्छ, मेरो यहाँ पनि लोगो चाहिन्छ, बोलेको बेला माइकमा पनि लोगो चाहिन्छ, केही मागे होइन।
क्लिप अनि केही छैन,
अचम्मको मान्छेहरू अनि सँग मेरो डिल भयो कि यो 2 हप्ता 3 हप्ताको कुरा है, फेरि धेरै कुरा होइन।
धेरै भएको छैन।
त्यसपछि त म सक भयो, ल मैले चाहिँ अझसम्म रङ मान्छेहरूसँग कुरा गरिराखेको रहेछ। किन म त्यो बाहिर त्यति जान्न र म त्यस्तो चाक्री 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 गर्न आउँदैन कि, किन जगेनजी दिनु त्यसरी मलाई आउँदैन कि होइन।
चाक्री होइन,
सिधै कुरा गर्ने हो, यदि सक्नुहुन्न भने it's okay, ए घिच्याएर माग्ने त कुरा आउँदैन, मेरो पैसा त होइन।
that's it हो, भएन,
तर यो सेकेन्ड एपिसोडपछि तपाईँहरू हुनुभएको एपिसोडबाट चाहिँ धेरै नै राम्रो मान्छेहरूसँग सङ्गत हुनुभयो, तपाईँसँग सङ्गत भयो।
भएन,
खेम एकदम पुरानो साथी हो, उहाँसँग जगेनजीसँग पनि कुरा गर भनेको थियो उसले होइन, तर जगेनजीसँग मेरो पहिल्यै कुरा भइसकेको थियो।
भइसकेको थियो।
एनिवे मेरै कुरा निस्क्यो, तर यो कुरा गर्नुपर्ने कुरा थियो।
ठिक छ, यो गर्नै पर्छ।
त्यति त्यो सहयोग भएर अहिले हामीहरूले साउन्ड सिस्टम अपग्रेड गऱ्यौँ यहाँको।
हो,
नेक्स्ट एपिसोडको लागि म एक्साइटेड छु एकदमै, तपाईँ पनि आउनुहुन्छ ठ्याक्कै होइन।
म पनि एकदम एक्साइटेड छु।
अनि एनिवे जगेनजी, तपाईँले के स्पेसल केही कुरा भन्नु भने थियो? तपाईँसँग कुनै लेख छ तपाईँको? तपाईँले लेख्नु पनि हुन्छ नि?
म लेख्छु बेला बेला, अहिले चाहिँ अलिक कम भएको छ यो बिजनेसमा।
केही छ लेख?
लेख अब म त्यस्तो रेगुलर लेख्ने चाहिँ होइन त होइन, अब पुराना लेखहरू छन्, मैले गजलहरू अलि लेख्छु।
के याद छ तपाईँलाई भन्न सक्ने?
यादै त सबै त फेरि आउँदैन, हेर्नु त परिहाल्छ, मेरो नोट्समा हुन्छ प्राय।
हेर्नु त पऱ्यो, हेरौँ न कुनै। किनभने मैले मेरो विचार चाहिँ, म चाहिँ कस्तो विचार राख्ने मान्छे थियो भने एउटा सङ्गीतकर्मी भइसकेपछि गीत आफैले लेख्नुपर्छ, लिरिक्स आफैले लेख्नुपर्छ, सङ्गीत आफैले बनाउनुपर्छ भन्ने टाइपको त्यो मनस्थिति थियो कि मेरो।
हजुर हजुर हजुर
तर अहिले आएर डिफ्रेन्ट विधाहरूमा आबद्ध भएको कलाकारहरूसँग मेरो चिनजान भइसकेपछि, सङ्गत भइसकेपछि चाहिँ you should be open to everything हुनुपर्दो रहेछ कि। त्यही भएर मैले तपाईँलाई भन्नेवाला पनि थिएँ, तपाईँको लेखहरू छ, लिरिक्स अथवा केही पनि लेख छ भने यो कार्यक्रम मार्फत हामीहरूले
हजुर ठिक छ। अहिले मैले धेरै अगाडि लेखेको, जुन अघि हामीहरूले हाम्रो ब्याकग्राउन्डको कुरा गरियो भुटानदेखि नेपाल, त्यो सम्बन्धी एउटा गजल थियो मेरो, अलिक पुरानो होइन, आफू चरी भएर लेखेको, साधारण छ होइन, म त्यो सुनाउँछु है त।
सुनौँ।
आफ्नै देशको वनपाखामा चरेको एक चरी हुँ म, आफ्नै देशको वनपाखामा चरेको एक चरी हुँ म, त्यही माटोमा उकाली ओह्राली गरेको एक चरी हुँ म। सिकारीले खेल्यो सिकार जुन ठाउँमा म जन्मे हुर्केँ, सिकारीले खेल्यो सिकार जुन ठाउँमा म जन्मे हुर्केँ, सिकारीको गोलीबाट टाढा सरेको एक चरी हुँ म, त्यही माटोमा उकाली ओह्राली गरेको एक चरी हुँ म। निरङ्कुश त्यो सिकारीले गुलेलीले हान्यो जब, निरङ्कुश त्यो सिकारीले गुलेलीले हान्यो जब, चुच्चामा चारो च्यापी नेपाल झरेको एक चरी हुँ म, सिकारीको गोलीबाट टाढा सरेको एक चरी हुँ म। जन्म दिने आमाको दुध राम्रोसँग चुस्नै नपाई, जन्म दिने आमाको दुध राम्रोसँग चुस्नै नपाई, बाध्यतावश पिन्जाडामा परेको एक चरी हुँ म, चुच्चामा चारो च्यापी नेपाल झरेको एक चरी हुँ म, आफ्नै देशको वनपाखामा चरेको एक चरी हुँ म। यो निकै अगाडि, अब त्यही पीडा, अब
तपाईँले पिन्जडा भनेर त्यो शिविरलाई भन्नुभएको हो?
हजुर लगभग पिन्जाडा नै हो, अब अलिक फराकिलो थियो होला
पिन्जडा नै हो। बाँच्न त बाँचिन्छ तर पिन्जडा हो, फ्रिडम चाहिँ होइन
पिन्जाडा। फ्रिडम त होइन
है।
फ्रिडम अहिले यहाँ आएर बुझिँदैछ फ्रिडम के हो भन्ने कुरो होइन। अब तर कस्तो पनि हो भन्दा अब त्यहाँनिरको अहिले चाहिँ कतिवटा कुरा फेरि त्यहीँको मिस हुन्छ, साथी सर्कल तपाईँको होइन, अब यति धेरै अब हामी अब यस्तो मोबाइल फोनहरू हुने कुरो त भएन अब त्यहाँनिर होइन, तर हामी यति इन्गेज हुँदो रहेछौँ त्यहाँ हुँदाखेरि तपाईँको कम्युनिटी अब बाक्लो बसाइ होइन, मेरो घरबाट बाहिर निस्किँदा अब अर्कोको ढोकामा ठ्याक्कै पुगिने त्यो खालको बसाइ बसेको हो नि त।
त्यो त भइहाल्यो। कम्युनिटी हो नि त
अनि स्कुल गयो आयो खाना खायो, कामै छैन केही, न खेती छ न केही छ, खेल्न जा होइन, खेल्न जा साथी।
साथी। ए त्यस्तो भन्नुभयो।
अब त्यो हरेक कुरा तपाईँ गुच्चादेखि लिएर त्यो चुङ्गीदेखि लिएर तपाईँको के पो खेलिने र त्यो ढकी फाल्नेदेखि लिएर हो त्यो अहिले याद आउँछ क्या त।
त्यो त हाम्रो बाल्यकालको कुरा गरिराख्नु भएको छ तपाईँले।
अब त्यो मिस हुन्छ, तर अब अहिले आएर अब त्यो फेरि ठ्याक्कै त्यस्तो त हुँदैन।
त्यो त्यति बेला ठिक थियो एकदमै।
त्यो चाहिँ एकदम हामीहरूले अहिलेको अब हाम्रै बच्चाहरूले होइन अब त्यो मिस गरिरहेका छन् कि म त्यो हिसाबमा पनि भनेको हो।
त्यो त धेरै हो नि।
हामीले जति एक्टिभिटी अब क्यारम बोर्डदेखि लिएर हरेक त्यहाँ जति हामीहरूले सक्ने चाहिँ अब दिनभरि हामी घरमा पनि फेरि नबस्ने होइन, अब घरमा के बस्ने, अब केही त हुन्थेन होइन। अनि खाना खा बाहिर निस्क्यो खेल्न जा, माटोमा खेल्ने, एकदम त्यो माटोको माया पनि हो, चुङ्गीदेखि लिएर ढकी गुच्चा तपाईँको डन्डी बियो होइन सब कुरो खेल्यो त।
माटोमा खेल्ने, चुङ्गी, गुच्चा, डन्डी बियो।
त्यो पैनी हुन्थ्यो, पैनीमा यताबाट उता उफ्रिने, उताबाट त्यो डुम खेल्ने के भन्छ नाली नाली हो हो।
नाली भन्नुभएको, नाली। पैने भनेको नाली हो, आज सुनेको क्या पैने भन्ने त।
अनि हिलोमा माथिदेखि तलसम्म चिप्लिने होइन, अनि माछा मार्न पाङ्रा गुडाउने होइन, यस्ता कुराहरू हामीले केही पनि मिस गरेनौँ कि।
हो अनि सबै तपाईँले जे यार पाङ्रा गुडाउने गरेन होइन, मैले पनि गरेन एकदमै। पँधेरोमा नुहाउने त्यो हुन्थ्यो।
नुहाउने, माछा मार्न जाने, गडौला मार्न जति हुन्छ नि खोलामा नुहाउन जाने, हाम्रो त अब त्यहाँ त सीमित पानीको पनि पुरै लाइनमा बसेर पानी लिनुपर्ने पुरै उयो थियो नि त।
ए हो।
अनि घन्टौँ लाइनमा कुर्दा मात्रै आफ्नो पालो आउने हो क्या त।
अनि यो तपाईँ ल नेक्स्ट इयर नेपाल गएर अथवा यही इयर नेपाल जानुभयो अरे,
हजुर पथरी।
पथरी जानुहुन्छ?
जान्छु नि।
अफकोर्स नि, होइन?
पुगेपछि त एक सय गएर हेर्छु नि।
अनि अरूहरू कोही चिनेको कोही कहाँ बस्छ अहिले, केही थाहा छ?
छन् अझै पनि अलि चिनेको अब साथीभाइहरू फ्यामिली छन्।
पथरीमै? आउटसाइड पथरी बस्नु नपाउने?
पाउँदैन खासै।
कस्तो यार, म त सोच्दा नि अब
त्यो ठाउँ तोक्दै हो क्या यहाँ बस भनेर।
बुझेँ त्यो त होइन। अहिले पनि त्यो नन प्रफिट अर्गनाइजेसनहरूकै हातमा छ कि? त्यस्तै त्यस्तै?
अहिले चाहिँ तपाईँको युएसबाट अनि यतैबाट पनि अब धेरैले सहयोग गरिराख्नु भएको छ। हाम्रै मान्छेहरूले पनि धेरै सहयोग गरिराख्नु भएको छ। त्यहाँ पनि अब के भन्छ एज केयर फेसिलिटी जस्तो बनाइदिने, बुढाबुढीलाई खेल्ने खेलाउने, अनि डे केयर जस्तो मसिना केटाकेटीलाई स्कुलहरू भयो हेरिदिने, सबै कामहरू भइरहेको छ।
त्यहाँ भनेपछि नेपालमा बसेर हुर्कियो भने कुनै बच्चा के बन्न सक्छ नेपालमै? त्यो सुविधा छ?
अब नागरिकता नहुन्जेलसम्म सरकारी त अब मिलेन, तर प्राइभेट सेक्टरमा त अब जे पनि गर्न मिल्यो।
ए त्यस्तो हो? ए ए ए अचम्म यार। अनि म धेरै टु बी अनेस्ट म अझै क्लियर भएको छैन होइन, त्यहाँ भएको हुने गतिविधि प्लस त्यसको फाइदा बेफाइदा भनौँ, त्यसको फ्युचर भनौँ, यसपालि यसबारे चाहिँ I think कसैले भिडियो पनि बनाउनु पर्छ जस्तो लाग्यो मलाई। जसरी अहिले हेर्ने कथा भन्ने एउटा छ नि, हेर्नुभयो होला नि, रुनुभयो है?
हेरेँ, एकदम रोएँ
मेरो त टाउको दुखेर रोएर नाक बन्द भएर। त्यसरी नै कुनैले टाइम लिएर रिसर्च गरेर अब छ पनि होला, मलाई थाहा छैन है टु बी।
छ त। अब हामी उहीँ हुँदै पनि अब एक दुईवटा फिल्महरू पनि बनायो हामी, यता आइकन पनि मुभीहरू बनाएको छ हाम्रो बारेमा। झुपडीको जिन्दगी भन्ने छ, रिफ्युजी भन्ने छ होइन, छ डकुमेन्ट्रीहरू छ।
ए नभएको चाहिँ होइन रहेछ। त्यो चाहिँ हेरेँ भने चाहिँ मैले चाहिँ I think धेरै कुराहरूको मेरो क्वेसनको आन्सर पाउँछु जस्तो लाग्यो।
बुझ्नु।
एनिवे ठिक छ, ठिक छ, अब त्यति नै गरौँ। के भन्नु छ भने भन्नु जान्नुहोस्।
होइन ठिक छ दाइ, रमाइलो भयो, आफ्नो अब के भन्छ कुराहरू सेयर गर्न पाइयो। यो धोको पनि हो, दाइसँग बसेर चट्ट गफ गर्न मन थियो।
हो है, हामी त बसिरहेको छौँ नि। तपाईँको पसलमा चिया पाउँछ कि पाउँदैन?
चिया पाउँछ दाइ, ठिक छ दाइ।
चिया खान आउँछ हामी।
मैले त धेरै अगाडिदेखि आउनु भने दाइ।
हो होइन, म आउँछु। म आजकल ग्लेनरोय आउन पनि थालेको छु। अलिकति मान्छेहरू भेट्ने गर्नु पऱ्यो क्या, भेट्ने बानी छैन। मैले भने त्यो मान्छेहरूले चाहिँ यहाँ धेरै मान्छे किन भेट्छ भने एउटा नेटवर्किङ बनाउनु पनि हो, प्लस चाकरी गर्छ कि धेरै, त्यतातिर म पर्दिनँ, तर सिक्दैछु।
होइन एक्सपोज अलि अब तपाईँलाई नचिन्ने मान्छे कमै छ, अनि त्यो हुँदाखेरि अब
It's good.
तपाईँले चिन्नुहुन्न, त्यो चाहिँ हो।
अहिले धेरै चिन्नु थालेछु मैले। Anyway, thank you everyone for staying. हामीहरूसँग बाँधिनु भएकोमा धेरै धेरै धन्यवाद छ। जगेनजीलाई thank you.
Thank you so much भाइ।
Interesting हुन्छ किनभने यो यस्तो टाइपको पोडकास्ट म कम गर्छु भनिहालेँ नि, कसैको कथा, यो त पोडकास्ट होइन, यो त कथा भन्ने एउटा सेसन हो भनौँ।
कथा हो, मैले तपाईँलाई भने स्टोरी छ भनेको थिएँ। अब खासै अब अस्ट्रेलियामा हाम्रो स्टोरी अलिक नआएको हो कि जस्तो पनि लागेर मैले अब तपाईँसँग कुरो गरेँ। हो खासै अब एक खालको सस्पेन्समै पनि थियो नि त, तपाईँलाई केही थाहा थिएन होइन, मैले आएर मेरो कुराहरू।
तपाईँले इन जेनरल तपाईँको आफ्नो स्टोरी, मैले चाहिँ के सोचेको थिएँ भने तपाईँलाई एकदमै नराम्रोसँग कसैले के मतलब फिजिकल्ली मेन्टलीको कुरा गरेँ होइन, तर समयले चाहिँ तपाईँलाई एकदमै हानेको छ।
हजुर
I don't think तपाईँले मलाई पुरै कुरा चाहिँ भनेको जस्तो लाग्दैन होइन, परेको कुरा स्पेसली शिविरको कुराहरूको कुरा गर्दा, अथवा मैले नै बढी एक्सपेक्ट गरेको हो कि मलाई थाहा भएन।
हजुर है, यहाँ आइकन चाहिँ कतिवटा कुराहरू अब घटाएका छन्, नघटेको चाहिँ होइन, तर मैले अब ती कुराहरू लिएर चाहिँ अब दिमाग दुखाइराख्ने काम गर्दिनँ। धेरै अब लिगल कुराहरू छ भने लिगल बाटो खोज्छु।
ए ए ए ओ त्यहाँ रहेछ नि त कुरो त, बाफ्रे। ओके ल ठिक छ। तपाईँलाई यदि यहाँ त्यो कुरा गरेर त्यसको कुनै औचित्य हुँदैन भने नगरौँ होइन।
होइन, एउटा त मेरो इन्ट्रेस्टिङ घटना छ, मैले जानी जानी गल्ती गरेको।
सुनौँ, सुनौँ न।
सुन, मेरो डालासको स्टोर, त्यहाँ चाहिँ जाम ग्रोसरिज एन्ड स्पाइसेस भनेर थियो, अमेरिका होइन, यहीँ।
डालस भनेको फेरि अमेरिका होइन है, फेरि यहीँ हो। मलाई थाहा नै थिएन डालस छ भनेर। ओके,
अनि त्यहाँ चाहिँ के भयो भने मेरो के भन्छ छिमेकी पसलको मान्छेले चाहिँ पछाडि हाम्रो सर्भिस रोड थियो, सर्भिस रोडको साइडमा चाहिँ गाडी पार्क गर्न मिल्थ्यो, तर उसले चाहिँ खालि बिचमा पार्क गरिदिने, त्यहाँ गाडी नै कुद्न न।
नेपाली हो?
नेपाली होइन ऊ, पाकिस्तानी होला सायद, पाकिस्तानी अथवा पन्जाबी। मैले त्यो धेरै पनि उसको बारेमा अब उयो पनि गरिनँ।
अनि बिचमा गाडी रोकिदिने, अनि आफ्नो डेलिभरीहरू अब त्यही स्टकहरू इन आउट भइराख्नु पर्ने ठाउँ उसले ठ्याक्कै ब्लक गरिदिने कि।
अँ
अनि मैले काउन्सिललाई पनि भने, काउन्सिलले त्यो हाम्रो क्षेत्रभित्र पर्दैन भन्थ्यो होइन।
काउन्सिल पुलिस कामै छैन नि।
पुलिसलाई भने, पुलिसले फोटो इभिडेन्स पठा भनौँ, मैले फोटो खिचेर पठाएँ, फेरि रेस्पोन्स गरेन।
अँ
अनि त्यस पछाडि उसैलाई भने, धेरैचोटि भने निकाल्दे, यहाँ अप्ठ्यारो भइरहेछ भन्दाखेरि म निकाल्दिनँ। उसको कारण चाहिँ के भने उसले त्यहाँ पार्किङ स्पेस पाएन अरे, ऊ अलिक ढिलो पसल खोल्थ्यो।
ए
अनि अब त्यो त मेरो समस्या हो, उसको समस्या हो नि त, कि अगाडि आएर पार्किङ गर्नु पऱ्यो, तर बिचमा ब्लक गर्नु त पाइएन नि त।
अँ त्यहाँ लोडिङ जोन भन्ने साइन थियो।
सर्भिस रोडै हो त्यो, किनकि मेरो पसल यता पोस्ट अफिसको गाडी दिनमा दुईचोटि आउँछ त्यहाँ, हाम्रै डेलिभरी आउँछ होइन। साइडमा त पार्क गर्न मिल्छ, तर बिचमा त गाडी कुद्नु पऱ्यो नि त, त्यो थियो। अनि 3 महिनासम्म वेट गर्दै, 3 महिना, त्यो पनि कोरोनाको टाइममा होइन। अनि उसले माने निकाल्न, उसको फेरि क्यामेरा थियो त्यहाँ ठ्याक्कै। अनि अब चाहिँ तैँले निकाल्ने भने म हमरले हानिदिन्छु गाडी भने होइन। भन्दाखेरि जा हमरले हान भन। मेरो पालो रिसाको झोकमा गएर के चाहिँ हुँदो रहेछ त म हेर्छु, आखिर मेरै मात्रै गल्ती त नहोला भनेर जानी जानी मैले हमरले हानिदिएको त होइन।
अँ नाइस, मन पऱ्यो मलाई एकदमै। अनि
त्यस पछाडि उसले अब उसको त क्यामेरा थियो, पुलिसलाई रिपोर्ट गर्यो, पुलिसले मलाई खोज्यो, खोजेर तैँले यसो गरी जानुपर्छ भन।
त्यसले देख्यो। अँ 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 ठिक छ, गयो।
पुलिसकोमा गएँ, अनि गए पछाडि उनीहरूले बयानहरू लियो। पुलिसलाई मैले पहिला पनि रिपोर्ट गरिसकेको थिएँ यस्तो यस्तो भइरहेछ भनेर।
नाइस नाइस। अँ
अनि हमरले हानेको स्वीकारेँ, उनीहरूले त्यो टेपमा रेकर्ड गरेर के के गरेर राख्दो रहेछ होइन।
अँ
त्यस पछाडि अनि कोर्टमा पठायो।
तिहार।
अनि कोर्टमा गएपछि तपाईँको हियरिङको बेला आयो, बेला आएपछि लोयर चाहिँदो रहेछ। म त अन्धधुन्द हो नि त, सबै लर्निङमा छ त होइन।
अँ सेम, मलाई पनि कोर्टमा जाँदा त्यो ड्राइभिङको लाइसेन्सको कुरामा लयर चाहिँदो रहेछ, थाहा थिएन। एनिवे, अनि
अनि लोयर लिएर आइज भनौँ, मसँग लोयरलाई पे गर्ने पैसा छैन भने मैले। त्यसो भए लिगल एड्सलाई भन भनौँ, फ्री।
अँ फ्री हो त्यो सर्भिस चाहिँ।
लिगल एड्समा कुरो गरेको, त्यसले लिगल एड्सले पनि के गर्दो रहेछ भने इन्कम छ भने चाहिँ फ्री नगर्दो रहेछ।
अँ चोर हो नि। अनि
त्यहाँदेखि फेरि अर्कोचोटि हियरिङमा बोलायो, त्यतिखेर नि एक्लै गएँ ब्रड मिडसको कोर्टमा।
कहाँको काउन्सिल? कोर्ट भन्ने बित्तिकै हाँसो लाग्छ कि मलाई।
अनि त्यहाँदेखि फेरि गएँ, अनि लोयर छ भन। पहिला चाहिँ उनीहरूले त गिल्टी होस् कि होइनस् भनेर सोध्दो रहेछ होइन।
अँ
म गिल्टी होइन भने मैले चाहिँ, म गिल्टी होइन होइन, हानेको हो भनेको छु नि मैले, हमरले हानेको हो तर म गिल्टी होइन भनेको छु।
हो र? ढाँटेको भन्दैन? अँ
अनि त्यहाँदेखि मलाई फ्रीमा मेरो कुराहरू सुन्न दिएन त, उनीहरूले कुरै नसुन्ने क्या, गिल्टी होस् कि होइनस् पहिला त्यो भयो, होइन भन भने जा लोयर लिएर आइज भन्दो रहेछ, हो भन भने त सिधीको त्यतिकै फैसला गरिदिइहाल्छ होइन।
अँ त्यही त, I know, I know, थाहा। अँ त्यो कस्तो। अँ
अनि त्यहाँदेखि मेरो कुरा फ्रीमा सुन्न दे। अब लोयरलाई मैले बुक गर्दाखेरि अब 7-8 हजार पैसा भन्दो रहेछ।
अँ अँ हो र?
त्यो केस हेरी हेरी हुँदो रहेछ। त्यो चाहिँ फेरि अर्काको प्रपर्टी छोएको ड्यामेज गरेको चाहिँ तपाईँको अलिकति सिभियरतिर पनि जाँदो रहेछ कि, त्यो सबै कुराहरू आफूलाई थाहा भएन।
अँ बुझेँ।
अनि त्यस पछाडि ठिक छ म लोयर ट्राई गर्छु, तर म पैसा पे गर्न सक्दिनँ लोयरलाई भने होइन। सक्दैन नसक्ने त होइन, तर उसले मलाई दिएको दुःख पनि त उनीहरूले त सुन्नु पऱ्यो नि त होइन।
अँ
अनि त्यो हिसाबमा 3 चोटिको पालिमा जजले के गर्नु, तेरो लोयर बिना फैसला हुँदैन। उनीहरूले फेरि गर्दो रहेछ सेन्सिटिभ केसहरू चाहिँ लोयर बेगर फैसलै गर्दो रहेछ कि। अनि त्यहीँ जजले के भन्छ त्यो लिगल एड्स त्यहीँ मुनि थियो, त्यहाँको लोयरलाई बोलायो, बोलाएर यसको केस हेर्दै भनौँ, यसको इन्कम छ हामीहरूले हेर्न मिल्दैन भन्छ त्यसले फेरि होइन। अनि तैँले हेरिदिनुपर्छ यसको केस भन्न थाल्यो।
ए
अनि त्यो भएपछि अनि उसले सर मेरो मैले एउटा पेपरमा चाहिँ लेखेर लगाएको थिएँ, मलाई यस्तो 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 भएर चाहिँ मैले घरले हानेको हो।
ए नाइस नाइस। के भन्छ, एफिडेभिट भन्छ, के भन्छ त्यसलाई? एनिवे के भन्छ?
एनिवे मैले मेरो नोट बनाएर लिएर गएको थिएँ। उसले यसो पढ्यो, पढे पछाडि अब म एक खालको अब रिफ्युजी ब्याकग्राउन्डको मान्छे पनि भएँ, उनीहरूले ती कुराहरू समेटेर कुराहरू भनिदिँदो रहेछ। अनि मैले के चाहिँ बनाएको थिएँ एउटा डकुमेन्ट्स भने त्यहाँ वरिपरिको सबैलाई थाहा थियो क्या त्यो घटना, सबैलाई to whom it may concern भनेर एउटा लेटर बनाएर सबैलाई साइन चाहिँ गराएको थिएँ, यसले यसो गरिरहेको छ यहाँ भनेर सबै बिफोर कोर्टमा जानुभन्दा अगाडि होइन, हानिसके पछाडि भने त्यो लिएर गए पछाडि अनि त्यहाँदेखि त्यो लोयरले के भन्यो भने त्यसले कति 3500 समथिङ कति क्लेम गरेको थियो त्यो हमरले हानेको ठाउँको होइन।
ए नाइस। बिफोर त्यो, अनि त्यो हान्नुभन्दा अगाडि के हानिसकेपछि? अँ अँ
लोयरले त 1500सम्म चाहिँ तिर्छु भन्, तर त्यो तैँले तिर्नु पर्दैन, किनभने त्यो 1500 क्लेम गर्नलाई उसले अरू 5-7 हजार खर्च गरेर आउनुपर्छ भन्नु।
ए नाइस।
अनि ठिक छ, मैले तिर्नु पर्दैन भने त अब मैले हानेकै हो, ठिक छ भने। अनि त्यो घटना चाहिँ अब
होइन, के भयो त्यसपछि? त्यसले गाडी पार्क गरी गरेन त्यो कुत्ताले?
अब त्यही अब त्यस पछाडि छोडो।
नाइस।
त्यस पछाडि छोडो, तर त्यस्तो घटना घटिरहेको थियो त अब।
त्यो हमर छ कि छैन?
हमर अहिले त्यो पसल मैले मासेँ खासै अब अस्ति लास्ट मन्थ होइन।
अस्ति भर्खरै सुनेको थिएँ मैले।
अनि तर स्टोरको पछाडि ह्यान्डी थियो हमर चाहिँ।
है, चाहिन्छ, राख्नुपर्छ यार।
चाहिने, अहिले त एउटा केही न केही त राखिरहेको।
चाहिन्छ, चाहिन्छ, सही हो यार, मलाई मन पऱ्यो। सोझो मान्छेलाई हेर्ने होइन कि सोझो मान्छे जब रिसाउँछ नि।
त्यस पछाडि उसले हेर्नु न, अब पार्क गर्ने छोडिदियो।
के फाइदा भयो त त्यसलाई?
त्यही त।
सोझो मान्छेलाई ट्रिगर गर्यो भने when they get triggered, त्यो मोन्स्टर।
म इभिडेन्स बेसमा गएँ। कोर्टले पनि कति कुराहरू ऊ कोर्टले सोध्यो। अब अहिले त्यो मेरो फाइनल हियरिङमा चाहिँ उसले छोडिसकेको थियो कि पार्क गर्न। अनि अहिले के गर्छ, पार्क गर्दै चाहिन्छ भने अहिले गरेको छैन भने उनीहरू जज पनि खुसी भयो कि।
एक्ज्याक्टली।
होइन, हानेको त हो हमरले।
हो नि।
अनि मेरो गल्ती त लास्टमा स्वीकार्नु त पऱ्यो, तर पनि उनीहरू पनि खुसी भयो।
तिमीले पनि यसरी नै भन्यो होला कि, हेर्नु जज हेर्नु भनेर तिमीले जसरी बोल्छ नि अहिले त्यसरी भन्यो होला।
होइन, मैले त्यसरी नोट लेखेरै अब मैले काउन्सिललाई रिपोर्ट गरेको, पुलिसलाई रिपोर्ट गरेको होइन, उसलाई धेरैचोटि भनेको होइन, ती कुराहरू इभिडेन्स प्लस सबै सपहरूलाई मैले एउटा पेपरमा साइन गराएको थिएँ, यसले यसरी डिस्टर्ब गरेको, उनीहरू पनि एवेर थियो, हामी एवेर छौँ, यसले यसरी डिस्टर्ब गरेको भन्ने साइन गराएर लिएर गएको थियो। त्यो इभिडेन्स भयो नि त एउटा।
He learned it the hard way के। खुसी लाग्यो मलाई यार, एकदमै एकदमै।
के हुँदो रहेछ।
होइन, सही हो, त्यो आँट राम्रो आँट हो यार।
अब होइन, उसको फेरि बिएमडब्लुको राम्रो गाडी थियो।
जेसुकै गाडी होस् न त्यसको यार, बिएमडब्लुको फुटाइदिएको तिमीले अगाडिको?
पछाडि।
सही हो, भनेपछि तिमीसँग न्यु खोज्नु चाहिँ भएन।
होइन, अनि मैले अलिकति कमन सेन्स चाहिँ युज गर्छु। अब के गर्ने के नगर्ने, कि अब केमा आफूले फाइट गर्न सकिन्छ, केमा सकिँदैन। अब आफूलाई दिमागै मात्रै खाने कुरो छ भने म त्यसमा इन्भल्भै हुँदिनँ। तर अब त्यसबाट केही लर्न गरिन्छ भने अब आफूले पनि अब हुन्छ नि, धेरै दुःख पाइयो, अनि मैले यति गर्दा अब के हुँदो रहेछ भन्ने त्यो हिसाबमा गएको त्यो चाहिँ।
अचम्म है। वाह।
गरिदिनु त के हुँदो रहेछ।
युनिक हो यार तिम्रो यार। ल, त्यसको लागि बधाई छ, राम्रो कुरा सिकायो। त्यो ह्यामर लिएर एक दुईजनालाई मैले पनि सिकाउनु पर्नेछ। Anyway, thank you, thank you यार, रमाइलो भयो, लास्टमा रमाइलो गरिदियो तिमीले यार, सही हो यार। Anyway, thank you everyone, I hope you had fun यो कथा सुनेर हाम्रो साथी जगेनको। फेरि अर्को एपिसोडमा भेट्छु। हाम्रो दर्शकहरूलाई बाई बाई भन्दै यार, प्लिज यार।
Thank you, thank you दाई। मिस्टर प्रधान टक्स हेर्न नछुटाउनु होला, एकदम राम्रो छ। दाइले एकदम राम्रो गरिराख्नु भएको छ। दाइको सेटअपै एकदमै एमेजिङ छ।
Thank you.
Plus अब नयाँ नयाँ ट्यालेन्ट्सहरूलाई ल्याएर उहाँले अकुस्टिक नाइटहरू पनि गरिराख्नु भएको छ। अहिले भोल्युम 3 आउँदैछ।
4 पनि आउँदैछ त्यसपछि।
अनि 4 पनि आउँदैछ होइन। जस राम्रो छ, तपाईँको त्यो इन्टेन्सन नै दामी छ, राम्रो छ होइन।
Thank you.
त्यो हिसाबमा पनि अब तपाईँले यो सहयोग त पछि आएको कुरो हो क्या। तपाईँले जतिखेर सुरु गर्नुभएको थियो यो केही कल्पनै थिएन। सहयोग त आउन अझै बाँकी नै होला तपाईँलाई, होइन? राम्रो कामको लागि त पक्कै पनि बिस्तारै बिस्तारै सबै जुट्छ।
I hope जगेनको जस्तो यो अन्डरस्ट्यान्डिङ सबैसँग भइदियो भने यो ठुलो हुन्छ कि।
ठुलो हुन्छ त, यसले धान्दैन।
धान्दैन, यो त सानो हो नि, ठुलो हो। ठुलो भएको मैले I can see it as well कि अहिले नै हेर न, यो तिमीहरूकै सहयोगले नै जोडेको कि यो सामानहरू, नत्र त ढिलो हुन्थ्यो।
Amazing छ।
Anyway, have a nice day everyone. I hope you had fun. I'll see you all in the next episode.